नमस्कार अनि शुभ प्रभात सबैजनालाई स्वागत छ हेलो दरबारको शेयर अर्थ र राजनीतिक समाचारमा। हरेक हप्ताको आइतबारदेखि शुक्रबारसम्म बिहान 7 देखि 8 बजेसम्म प्रस्तुत हुने यो कार्यक्रम यहाँहरूले सो समयमा प्रत्यक्ष रूपमा सुन्न सक्नुहुन्छ भने नेपाल शेयर खबर, क्यापिटल दरबार लगायतका थुप्रै युट्युब च्यानलहरूले प्रत्यक्ष र रेकर्डेड लाइभ पनि प्रसारण गरिदिरहनु भएको छ। त्यहाँबाट पनि आफ्नो समय अनुकूल सुन्न सक्नुहुन्छ। क्लब हाउस एप मार्फतै सुन्न चाहनुहुन्छ भने रिप्लेको रूपमा सेभ भएर बस्छ, त्यहाँबाट पनि सुन्न सकिन्छ भन्ने कुराको जानकारी सधैँ गराउँदै आएको छु। आज पनि सुरुवातमा हुनेछ आजको पञ्चाङ्ग, बार बेला अनि राशिफल, त्यसपछि विभिन्न पत्र पत्रिकामा छापिएका शेयर अर्थ र राजनीतिसँग जोडिएका समाचारहरू हुने नै छन्। कार्यक्रमको उत्तरार्धमा राष्ट्र ब्याङ्कका नयाँ डेटा, प्रेरक प्रसङ्ग अनि कवि अर्जुन पराजुलीको कवितासँगै यहाँहरूले च्याट बक्समा लेख्नुभएका कमेन्टहरू पनि हामी पढ्नेछौँ। यदि यहाँहरूसँग कुनै नयाँ समाचारहरू, कुनै ताजा जानकारीहरू छ भने पनि च्याट बक्समा सेयर गर्नुहोला, ती सबैलाई समेट्ने कोसिस हामी गर्छौँ। भन्दै आज पनि सुरुवात गरौँ आजको दिन, बार बेला अनि पञ्चाङ्ग राशिफल। आज विक्रम सम्वत 2082 साल जेठ 28 गते बुधबार, इस्वी सम्वत सन् 2025 जुन 11 तारिक, नेपाल सम्वत 1145, सिद्धार्थी संवत्सर, सूर्य उत्तरायण, ग्रीष्म ऋतु, ज्येष्ठको शुक्ल पक्ष, तिथि भने आज पूर्णिमा तिथि परेको छ। 19 घडी 1 पला मध्याह्न 12 बजेर 46 मिनट उपरान्त प्रतिपदा रहेछ। आज चन्द्र राशि भने वृश्चिक राशिमा रहनेछन्। बेलुकी 8 बजेर 17 मिनट उपरान्त धनु राशिमा रहने कुरा उल्लेख गरिएको छ। काठमाडौँमा सूर्योदय बिहान 5 बजेर मिनटमा भएछ। सूर्यास्त बेलुकी 6 बजेर 57 मिनटमा हुनेछ भनिएको छ। दिनमान 34 घडी 31 पलाको आजको छ। बिहान 5 बजेर 9 मिनटसम्म लाभ बेला थियो। 5:10 देखि बिहान 6 बजेर 53 मिनटसम्म अमृत बेला, जुन भर्खरै गुज्रेको छ। 6 बजेर 54 मिनटदेखि 8 बजेर 37 मिनटसम्म काल बेला रहेछ, जुन अहिले काल बेला चलिरहेको छ। यस्तो बेलामा शुभ कार्य र शुभ यात्रा नगर्न भनेर भनिएको छ। बिहान 8 बजेर 38 मिनटदेखि 10 बजेर 20 मिनटसम्म शुभ बेला छ। 10 बजेर 21 मिनटदेखि 12 बजेर 1 मिनटसम्म रोग बेला, 12 बजेर 5 मिनटदेखि 1 बजेर 47 मिनटसम्म उद्वेग बेला, 1:48 देखि दिउँसो 3 बजेर 31 मिनटसम्म चर बेला भनिएको छ। 3 बजेर 32 मिनटदेखि बेलुकी 5 बजेर 14 मिनटसम्म लाभ बेला रहेछ। 5 बजेर 15 मिनटदेखि बेलुकी 8 बजेर 14 मिनटसम्म उद्वेग बेला भनिएको छ। शुभयात्रा र शुभ कार्यमा सधैँ लाभ बेला र अमृत बेलाको समय पार्न भनिएको छ। दिउँसो 12 बजेर 3 मिनटदेखि 1 बजेर 47 मिनटसम्म राहुकाल छ। राहुकालको समयमा कुनै पनि शुभ कार्य नगर्न भनिएको छ। बिहान 3 बजेर 33 मिनटदेखि बिहान 4 बजेर 21 मिनटसम्म ब्रह्म मुहूर्त थियो भन्दै लागौँ आजको राशिफल। सुरुमा मेष राशि, सङ्कट व्यवस्थापनमा चालिएका कदमहरू निरर्थक हुने रहेछन्। आज मेष राशिलाई गोप्य योजनाहरू बाहिरिन सक्ने रहेछन्, ध्यान दिनुपर्नेछ। आफन्त तथा दिदीबहिनीहरूले पनि सहयोग गर्ने रहेनछन्। आज अल्छी गर्ने बानीले आज काम बाँकी रहनेछ भने शरीर स्वस्थ नहुनाले आलस्यता बढेर जानेछ। व्यापारमा लगानी गरिहाल्ने समय नरहेकोले केही समय पर्खनु नै राम्रो हुनेछ। तर पनि शेयर बजार र वित्तीय क्षेत्रमा गरिएको लगानीबाट नाफा कमाउन सकिन्छ भनेर मेष राशिलाई भनियो। अब वृष राशि, विभिन्न भौतिक तथा विलासी सामानको प्रयोग गर्न आज पाइनेछ। पढाइ लेखाइ तथा खोजीमूलक क्षेत्रबाट नाम कमाउन सकिनेछ। माया प्रेममा सामिप्यता बढेर जाने तथा जीवनसाथीको सहयोगले राम्रा कामहरू गर्न सकिनेछ। शेयर बजार तथा वित्तीय क्षेत्रमा आज गरिएको लगानीबाट आम्दानी गर्न सकिनेछ। व्यापारमा स्रोत साधन जुट्नाले प्रशस्त आम्दानी हुनेछ। व्यवसाय विस्तारकै सवालमा यात्रा पनि हुनेछ भनेर वृष राशिलाई भनिएको छ। अब मिथुन राशि, विवाद तथा प्रतिस्पर्धामा विजयी हुने आज योग रहेको छ भने न्यायबाट हुने न्यायिक निर्णयहरू तपाईँकै पक्षमा हुनेछन्। पढाइ लेखाइमा सहपाठीहरूलाई उछिन्दै नतिजा हात पार्न सकिनेछ। पुरानो ऋण चुक्ता गरी नयाँ व्यवसाय सुरु गर्न सकिनेछ भने शेयर बजारको लगानीबाट नाफा कमाउन सकिनेछ। स्वास्थ्यमा देखिएका समस्याहरू हल भएर जानेछन्। माया प्रेममा नजिक हुने समय रहेको छ भने मावली पक्षबाट आज सहयोग पाइनेछ भनेर मिथुन राशिलाई भनिएको छ। अब कर्कट राशि, व्यापारमा प्रशस्त फाइदा हुने हुनाले थप लगानी गर्ने आज वातावरण बन्नेछ। शेयर बजार तथा अनलाइन व्यापारबाट आज मनज्ञ आम्दानी हुनेछ। स्थायी सम्पत्ति तथा मन परे सामान उपहारको रूपमा प्राप्त हुनेछ। सन्तान तथा अनुयायीको साथले उपलब्धिमूलक कामहरू गर्न आज सकिन्छ। छुट्टिएका प्रेम सम्बन्धहरू पुनः सुचारू हुनेछन्। पढाइ लेखाइमा मन जाने हुनाले बौद्धिक क्षेत्र पनि बलियो हुनेछ भनेर कर्कट राशिलाई भनिएको छ। अब सिंह राशि, आफन्त तथा साथीभाइहरूले काममा बाधा तथा अवरोध गर्नेछन्। पढाइ लेखाइ सुस्त गतिमा अगाडि बढ्नेछ। माया प्रेममा आफ्नो मन मिल्ने मायालुलाई समय दिन नसक्दा सामान्य मनमुटाव सिर्जना हुनेछ। सवारी साधनको प्रयोग गर्दा ध्यान दिनुहोला। समय मध्यम रहेको छ। कृषि तथा पशु चौपायाको व्यवसाय फस्टाएर जानेछ। शेयर बजार तथा अनलाइन व्यापारमा लगानी गरी नाफा कमाउन आज सकिन्छ भनेर सिंह राशिलाई भनिएको छ। अब कन्या राशि, व्यापार व्यवसाय फस्टाएर जाने तथा सापटी दिएका रकमहरू फिर्ता आउनाले दैनिकी सुदृढ हुनेछ। आफन्त तथा कुटुम्बबाट सहयोग पाइनेछ भने मिष्टान्न भोजन ग्रहण गर्ने पनि अवसर जुर्नेछ। माया प्रेमको गाँठो कसिलो भएर जाने तथा जीवनसाथीको भरपूर सहयोग पाइनेछ। न्यायिक निर्णयहरू तपाईँकै पक्षमा आउनेछन्। छोटो तथा उपलब्धिमूलक यात्रा हुनेछ भनेर यो कन्या राशिलाई भनिएको थियो। अब तुला राशि, कार्यक्षेत्रमा तपाईँको बोलीको प्रभावले महत्त्वपूर्ण अर्थ आज राख्छ। सामाजिक तथा पारिवारिक सम्बन्ध सुदृढ हुन्छ। नातागोताको सहयोगले सुरु गरेको कामहरू स्वतःस्फूर्त रूपमा अगाडि बढ्नेछन्। व्यापारमा लगानी गरी आर्थिक पक्ष सुदृढ बनाउन सकिनेछ। प्रेममा रमाउन चाहनेहरूका लागि आज समय राम्रो रहेको छ। अध्ययनमा अरूभन्दा एक कदम अगाडि बढी पुरस्कार तथा प्रशंसा पत्र आफूतिर ल्याउन आज सकिन्छ भनेर तुला राशिलाई भनिएको छ। अब वृश्चिक राशि, नयाँ तथा रचनात्मक काम गरी आर्थिक अवस्था सुदृढ पार्न आज सकिन्छ। व्यापार शेयर बजारबाट नाफा कमाउन सकिने छ भने पुराना कामहरू सम्पादन हुने हुनाले थप हौसला प्राप्त हुनेछ। सामाजिक काममा होमिनेहरूका लागि आज समयले साथ दिनेछ। अध्ययनमा सफलता प्राप्त हुनेछ भने उत्कृष्ट नतिजाले परिवारका सदस्य तथा गुरुहरू खुसी हुनेछन्। प्रेममा रमाउन चाहनेहरूका लागि आज समय पनि उत्कृष्ट रहेको छ वृश्चिक राशिको लागि भनेर उल्लेख गरिएको छ। अब धनुराशि, खानपानमा विशेष ध्यान दिनुहोला। सामान्य स्वास्थ्य सम्बन्धी समस्या आज आउन सक्छ। खर्च बढे पनि उपलब्धिमूलक कामहरू हुनेछन्। लामो दूरीको विदेश यात्राको अधिक सम्भावना पनि छ। विदेशी सामानको व्यापार व्यवसाय फस्टाएर जानेछ भने विदेशमा बसेर धन कमाउन चाहनेहरूको लागि आज समय उत्तम छ। समयमा कामहरू फत्ते गरी नाम तथा दाम दुवै कमाउन आज सकिन्छ। प्रेममा रमाउन चाहनेहरूको लागि आज समय उत्तमै छ भनेर धनुराशिलाई भनिएको छ। अब मकर राशि, प्राकृतिक स्रोत तथा साधनको प्रयोगले आम्दानीमा आज वृद्धि गर्न सकिन्छ। शिक्षा तथा चेतनामूलक कामहरूबाट मनज्ञ धन आर्जन गर्न सकिनेछ। अग्रज तथा बुबाबाट गाइडलाइन प्राप्त हुनाले अग्रगामी छलाङ मार्न आज सकिन्छ। माया प्रेमको बन्धन कसिलो भएर जानेछ। परिवारका इच्छा तथा आकांक्षाहरू पूरा गर्न सकिने हुनाले मन आज खुसी रहनेछ। अध्ययन वा कामको सिलसिलामा लामो दूरीको यात्रा हुनेछ भनेर मकर राशिलाई भनिएको छ। अब कुम्भ राशि, व्यापार, शेयर बजार तथा उद्योगमा लगानी गरी भने जस्तो आम्दानी गर्न सकिन्छ। विवादित विषयहरू हल भएर जाने तथा पुराना समस्या अरू कोही भए थोरै समय दिएर पुराना समस्याहरू केही थोरै भए पनि समय दिएर फत्ते गर्न सकिनेछ। नयाँ काम पाउने अनि नोकरीमा बढोत्तरी हुने योग छ। सामाजिक काम गर्ने वातावरण बन्नेछ तथा मान सम्मान इज्जत प्रतिष्ठा पनि आज वृद्धि भएर जानेछ। अध्ययन अध्यापनमा मन जानेछ भने माया प्रेममा प्रिय पात्रसँग भेट हुन सक्छ, त्यो समय रहेको छ भनेर कुम्भ राशिलाई भनिएको छ। अब मीन राशि, अल्पकालीन तथा दीर्घकालीन योजना बनाई कार्यान्वयन गर्न सकिनेछ। खोज तथा अनुसन्धानको क्षेत्र आज बलियो रहनेछ भने पढाइमा मन जानेछ। लामो दूरीको धार्मिक तथा शैक्षिक यात्रा हुने ग्रहयोग छ। बौद्धिक तथा सैद्धान्तिक क्षेत्र फराकिलो हुनेछ। माया प्रेममा रमाउन सकिनेछ भने आफ्ना भावनाहरू साटसाट हुनेछन्। सामाजिक तथा परोपकारी काममा मन जानेछ भने धार्मिक नियमको फलो गर्दै नयाँ काम गर्न सकिनेछ भनेर मीन राशिलाई भनिएको छ। ज्योतिषी दुर्गाप्रसाद भण्डारीको यो राशिफल मैले यहाँहरूलाई पढेर सुनाएँ। राशिको राशिफलले जे जस्तो भने पनि आफ्नो काम चाहिँ गर्नुपर्छ। अर्काले काम गर्दैला भनेर बडे मान्छेको डोको लिएर दुध दुहुन्छु भन्ने हो भने न डोकामा दुध न भाँडामा। ल, आजलाई कार्यक्रमको पहिलो भाग, आजको दिन, बारबेला पञ्चाङ्ग अनि राशिफल यति नै। अब हाम्रो कार्यक्रमको दोस्रो भागतिर लागौँ। दोस्रो भागमा आज विशेष गरी धेरैजसो पत्र पत्रिकामा एउटै खबरले प्राथमिकता पाएको छ। एकातिर अर्थसँग सम्बन्धित राष्ट्र ब्याङ्कको डेटा अनि राजनीतिसँग सम्बन्धित दुईवटा पुराना हितैषीको चर्चा छ।
ओलीको कटाक्ष भण्डारीको काउन्टर भन्ने शीर्षकको दुई व्यक्ति कुनै बेला एकै थिए, अहिले दुईटा फरक फरक धारमा देखिएका छन्। पार्टी राजनीतिमा सक्रिय हुने चाहना राखेकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई बिस्तारै चुनौती दिन थालेकी छन्। एमाले अध्यक्ष ओलीले आइतबार किर्तिपुरमा अनेरा सबैको महाधिवेशन उद्घाटनको अवसरमा भण्डारीको जिल्ला भ्रमणलाई लक्षित गर्दै उनको पक्षमा नखुल्न नेता कार्यकर्तालाई घुमाउरो पारामा चेतावनी दिएका थिए। ओलीले भनेका थिए, अर्को खेल हुन खोज्या छ यहाँ, अब फलाना आउने रे फलाना आउने रे भनेर बडो भनिँदैछ। भण्डारीले पनि मंगलबार विराटनगरमा ओलीको अभिव्यक्तिलाई काउन्टर दिँदै आफूले जिल्ला जाँदा एमालेलाई सोध्नु नपर्ने बताएकी छिन्। उनले विराटनगर विमानस्थलमा सञ्चारकर्मीसँग कुराकानीमा यस्तो कुरा बताएकी हुन्। भण्डारी राष्ट्रपति हुनुभन्दा अघि एमालेको उपाध्यक्ष थिइन्। राष्ट्रपतिको कार्यकाल सकिएपछि सक्रिय राजनीतिमा आउने चाहना राखेको उनले अघिल्लो वर्ष चारवटा प्रदेशको अनौपचारिक भ्रमण गरी नेता कार्यकर्तासँग भेटघाट पनि गरेकी थिइन्। यो वर्ष पनि जिल्ला भ्रमणका क्रममा उनी शनिबार कोशी प्रदेशको राजधानी विराटनगर हुँदै झापा पुगेकी छिन्। उनलाई विराटनगर र झापामा नेता कार्यकर्ताले राम्रैसँग स्वागत गरेपछि ओलीले नेता कार्यकर्तालाई अहिले नै महाधिवेशन लागि नसकेको भन्दै अप्रत्यक्ष रूपमा भण्डारीको जिल्ला भ्रमणप्रति असन्तुष्टि जनाएका हुन्। भण्डारीलाई विराटनगर विमानस्थलमा सञ्चारकर्मीले तपाईँ पूर्व आउँदा काठमाडौँतिर किन भुइँचालो जान्छ भनेर सोधेपछि जवाफमा भण्डारीले आफू पालिकाका उपप्रमुख उपाध्यक्षहरूको राष्ट्रिय स्तरको कार्यक्रममा सहभागी हुन आएको बताएकी थिइन्। उनले आफूले देशभित्र घुमाउरो घुमफिर गर्न एमालेका कमिटी र नेताहरूसँग अनुमति लिइरहनु नपर्ने भनाइ पनि राखेकी छिन्। उनले भन्छन्, पूर्वमा म दुईवटा कार्यक्रमको सन्दर्भमा आएकी हुँ। पालिकाका उपप्रमुख उपाध्यक्षहरूको राष्ट्रिय स्तरको कार्यक्रम थियो, त्यसको सन्दर्भमा म आएकी हुँ। अर्को चाहिँ हाई स्कुलका विद्यार्थीहरूले विज्ञान प्रदर्शनी गरेका थिए, मलाई पनि त्यसमा रुचि थियो। उहाँहरूले बोलाउनु भयो र आएकी छु। चिनजान ठुलै छ, समाजमा अरू अरू क्षेत्रमा पनि चिनजान हुन्छ। जनताका आकांक्षा बुझ्न म लागेको छु। मलाई देशभित्र घुमफिर गर्न एमालेका कमिटी र नेताहरूसँग अनुमति लिइरहनु पर्दैन। कुरो कुनै बेलाका अब धेरै कुरो भन्नुहुन्न, धेरै कुरो भन्न मिल्दैन भन्ने कुरो यस्तै हो कि होइन, गाह्रो छ हेर्नुहोस्। फेरि बुरुका झोले उम्लिन्छन्, झोले उम्ल्यो भने पोखिन्छ, फेरि गाह्रो छ। अब अनलाइन खबरको रेगुलर खबर लाग्छ। यो खबर अघि मैले पढेको खबर चाहिँ आजको नागरिक दैनिकमा लेखिएको थियो, राजनीति भन्ने शीर्षकमा। अब संवैधानिक पदाधिकारी नियुक्ति सम्बन्धी विवादमा आज फैसला आउँदै रहेछ सर्वोच्चबाट। 52 संवैधानिक पदाधिकारी बारे निर्णय सुनाउँदै सर्वोच्च, कस्तो आउला फैसला, के ओलीको सरकार जाला त? सर्वोच्च अदालतले सुनाउने सम्भावित निर्णय हुन सक्छ विकल्प नम्बर 1 भनेर अनलाइन खबर लेख्छ। एकमुष्ट खारेजी नियुक्ति खारेज गर्ने, नयाँ सिफारिसको आदेश दिने भनेर पहिलो विकल्प हुन सक्ने बताउँछ। दोस्रो विकल्पमा नियुक्ति खारेज नगर्ने बरु संसदीय सुनुवाईमा पठाउने भनेर व्यवस्थापन मिलाउने कुरो रहेछ दोस्रो विकल्प। तेस्रो विकल्प भनेको नियुक्ति खारेज नगर्ने, पदमा यथावत रहने भनेर सर्लक्कै निउरिमिटी नगलाएर दर्शन भेट दिने भन्ने कुरो रहेछ। तीनटा विकल्प सर्वोच्चका छन् भनेर अनलाइन खबरले लेखेको छ। बाँकी समाचार लामो छ। यो संविधान नियुक्ति विवादमा पहिलो निर्णय आयो भने ओली सरकार चाहिँ कन्टिन्यू होला त? एकमुष्ट नियुक्ति खारेज गरेर नयाँ नियुक्तिको सिफारिस दिने भनौँ भने त हुन त देशमा नैतिकता नभए नेता छन्, यिनलाई खाँचो के बेकार। डोजरले जग्गासँगै मन पनि खनो, यता शेयर बजारले खनेको छ, उता डोजरले खनेको छ। हेर्नुहोस्, यो तनहुँ दमौलीको कुरो हो। भीमाद नगरपालिका 7 रात ढुङ्गेकी 43 वर्षीय कृष्णमाया ढकालको जग्गा नजिकै अघिल्लो हप्ताको सोमबारदेखि डोजरले लगातार खनिरहेको छ। गिटी माटो उत्खनन गर्न चलिरहेको डोजरले निजी जग्गासँगै कृष्णमायाको मन पनि दैनिक रूपमा खनिरहेको छ। अघिल्लो सोमबार डोजरले खन्न लागेपछि कृष्णमाया डोजरमै चढेर उत्खनन रोकेकी थिइन्, तर एक दिनको लागि मात्र शान्तिको कायम भयो। भोलिपल्ट केही जनप्रतिनिधिहरूसहित डोजर फेरि आयो। त्यति बेला उनको हार गुहार सुन्ने कोही भएन। उनको विरोधलाई कानुनी भाषामा खारेज गरियो। जनप्रतिनिधिहरूले मलाई कानुन पढाए, उनी भन्छन्, तर कानुनले मेरो पीडालाई तौलन सक्दैन। विवाद नगरपालिकाको स्वीकृतिमा विधान जोशीको निजी जग्गामा शिवशक्ति ढुङ्गा रोडा बालुवा क्रसर उद्योग प्रणालीले उत्खनन कार्य थालेको हो। हाल एक्साभेटर र 6वटा टिप्पर प्रयोग गरी दैनिक गिटी र माटो निकाल्ने काम भइरहेको छ। कृष्णमायासँगै केशव ढकाल, चन्द्र ढकाल, शिवु ढकाल लगायतका अन्य स्थानीयवासीले पनि उत्खननको विरोधमा उत्रिएका थिए। कृष्णमायाले भन्छन्, दुई छोरा छन्, भविष्यका लागि केही राहत होला भनेर यो जग्गा नबेची राखेकी थिएँ। अब उत्खननले खस्कियो भने म कहाँ जानु, उत्खनन भएपछि आफ्नो जग्गामा पहिरो जान्छ भनेर उनले विरोध गरेकी थिइन्। यता भीमाद नगरपालिकाका नगर प्रमुख दधिराज सुवेदीले भने शिवशक्ति ढुङ्गा रोडा बालुवा क्रसर उद्योग प्रणालीलाई सबै कानुनी प्रक्रिया पूरा गरेर उत्खननको अनुमति दिएको बताएका छन् भनेर छिमेकीको जग्गा खन्दाखेरि पनि गाह्रो छ, बडो गाह्रो। अब त्यो रिटेनिङ वाल लगाइदियो त हुन्थ्यो, ढलान वाल लगाइदियो त अझ राम्रो, तर के भने बर्खामा पहिरो गयो भने फेरि अनि हामीले त हाम्रो काम गरे हो भनेर त्यही नगरपालिकाको नगर मेयरले भन्छन्। एयरपोर्टमा सङ्गठित असुली, यो सुन्दाखेरि चाहिँ कन पारो, त्यो कन्सेरी पनि तात्छन्।
हिजो आज केसम्म भएर छ भने घुसलाई बाँडफाँड गर्न कर्मचारी केही समिति बनाएर छ, अनि हिसाब किताब राख्न चाहिँ मोबाइलमा सफ्टवेयर राखेर छ। हिसाब किताब लेनदेन सफ्टवेयर चाहिँ मोबाइलमा राखेको र सिन्क्रोनाइज गर्ने यो स्थितिसम्मको भिजिट भिसाको काण्ड चलेको रहेछ। आमै आमै कति खा होला है। अझ डेटा आएको छ सबभन्दा बढी यो भिजिट भिसामा विदेश यात्रा गरेका भनेको भगवान्कै पाला छ भनेर टिको लगाइदिएछन्। ल गाह्रो छ हेर्नुहोस्, अब मोबाइलमा सफ्टवेयर राखेर हिसाब किताब बाँडफाँड भएर छ, फरेन्सिकमा देखिएछ यो खबर, अनलाइन खबर लेखेको छ। तैपनि झोला बोक्न चाहिँ छोड्न हुन्न भन्ने मात्रै हो। अब के हेर्ने, 4 वर्ष चाहन्छु 364 दिन बल्ल पालो आउँछ, त्यही पनि टिको लगाइन्छ तिन तिनवटा पार्टीलाई, अनि 5 वर्षभरि सराप्छन् ब्राह्मणहरू। अब आमाले दिन सक्ने छिन् आफूले मात्रै हुर्काएका सन्तानलाई नागरिकता। हिजो राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा भएको निर्णयपछिको अब आमाले पनि आफ्नो सन्तानलाई नागरिकता दिन सक्नेछन् भनेर दोस्रो संशोधन, नेपालको नागरिकता दोस्रो संशोधन विधेयक 2081 संसदीय समितिबाट पारित भयो। अब संसदबाट पारित हुन बाँकी। बालेनको कान्स भ्रमणबारे अख्तियारले गरिरहेको छ छानबिन। हिजो आज अख्तियार किन तातेर छ भनेको सर्वोच्चको फैसला आउन लागेको छ। फ्याट्ट पदबाट ती के जति राई गयो भने अनि यो काम कसले गर्छ भनेर काम गरे जस्तो देखाएछन् ब्राह्मणले। 5 वर्ष सुतेर अन्तिम अन्तिम बेलामा बुरुक्क उफ्रेका हेर चोराखन्ती। युद्ध सम्झाउने अमेरिकी सपना, यो नेपालीको अमेरिकन ड्रिममा ट्रम्प फ्याक्टर भन्ने शीर्षकको खबर हो यो। पहिले एक घर एक छापामारले गर्दा अमेरिका जानु पर्यो, अहिले हरेक घर एक अमेरिकी छन् भनेर बोरा बोकेर अमेरिकाबाट फिर्ता आएपछि त हरेक घर एउटा अमेरिकी हुने भए हेर्नु गाह्रो छ। ट्रम्प फ्याक्टरले लखेटो। चुनावै नचाहने ओली प्रचण्डलाई युवा विद्यार्थीको ठाडो चुनौती। यो त खास्टाभित्र मुड्की ताकिने त हो नि, अगाडि भन्न सक्ने आँट छैन। अनेरा सबैको 24औं राष्ट्रिय महाधिवेशनमा उद्घाटन कार्यक्रममा सहभागी भएका विद्यार्थी नामका बुढा नेता। ल यो खबर पनि अनलाइन खबरमै छ। 10 ग्राफमा नेपालको अर्थतन्त्र यदि हेर्न चाहनुहुन्छ भने हिजो राष्ट्र ब्याङ्कको डेटा आएको छ। बढेन निजी क्षेत्रमा जाने कर्जाको माग भनिएको छ, तर डेटाबाट हेऱ्यो भने 4.6, 6.1, 4.7 अनि 7.3% पुगिसकेको रहेछ यो कर्जा वृद्धि दर। वैशाख मसान्तसम्मको डेटा हो यो। अघिल्लो पटकको हाई यो बार चार्ट लगाइएको छ, यो लाइन चार्ट लगाइएको छ। लाइन चार्टमा अघिल्लो पटकको 6.1लाई ब्रेक गरेर 7.3मा वृद्धि दर देखिन्छ। यो चार्टबाट हेऱ्यो भने लगानी बढाइ देखिन्छ कि, तर फेरि बढेन कर्जा वृद्धि भनेर टार्गेट अनुसार भने होला। अब यसपछि हामी अगाडि जाउँ। हेर्नुहोस् कर्जाको माग बढेको छ, त्यसपछि गएर निजी क्षेत्रमा कर्जाको माग पनि 7.3 पनि भएको छ। 2 वर्षदेखि लगातार बढ्दै विदेशी विनिमय सञ्चित। अब पैसा त कहाँ लगेर राख्नु भइरहेछ, शेयर बेचेर शेयर बजार खराब छ भन्छन्। रोकिएन रेमिटेन्स वृद्धि, कताको रोकिन्थ्यो, बढेको बढै छ। हेर्नुहोस् वैशाख मसान्तमा 13 खर्ब 56 अर्ब रुपियाँ आएछ। अब आयातमा सामान्य वृद्धि भएको छ भन्ने कुरा आयो। इम्पोर्टको हिसाबले हेऱ्यो भने 16.08%को गिरावट रहेछ अघिल्लो पटक, त्योभन्दा अगाडि पछाडि 1.2 अनि 2.3% माइनस थियो। अहिले चाहिँ ड्याममै झन्डै 11%ले वैशाख मसान्तमा आयात बढेछ। अघि तुलनामा ल यो पनि ठिक छ। ब्याजदर निरन्तर घट्दैछ। यो ग्राफ ब्याजदरको ग्राफ हेऱ्यो भने अघिल्लो पटकको लो, योभन्दा अगाडिको लो 8.43 रहेछ, त्यो भनेको 77 साल 70-78 को आर्थिक वर्षमा 8.43 रहेछ ब्याजदर। यो ग्राफ चाहिँ प्रतिशत हो। अहिले 8.11। ल हेर्नुहोस् चोराखन्तीहरू बेचेर भाग्छन् हौ यस्ता बेला। अब मूल्यवृद्धि नियन्त्रणमै छ। अब मूल्यवृद्धि भनेको 2.77, यो भनेको 2074 साल 75 सालको आर्थिक वर्षमा 2.7 भएर छ त्यो बेला, अहिले ठ्याक्कै त्यसको आसपासमा 2.77 आइपुगेको छ डबल बटम लाउनलाई। अब 2074 सालको महँगी र अहिले 2081-82 वैशाख मसान्तको महँगी दर हेऱ्यो भने ठ्याक्कै एउटै छ। 74मा के भएको थियो भनेर भने आफै पल्टाएर हेर्नु होला पानो। निर्यातमा चाहिँ उत्साहजनक, यो चाहिँ रेकर्ड ब्रेक हो। 2070-78मा 44.4 के हो प्रतिशत हो, प्रतिशत थियो। 2070-78को नेपालबाट हुने निर्यात प्रतिशत भनेको 44% भएर छ। अहिले 72.7% वैशाख मसान्तको डेटा लगभग लगभग यो रेकर्ड ब्रेक हो भनेर यो डाटाले देखाउँछ। शोधनान्तर सुदृढ शोधनान्तर बचत भनेर भने यो डाटा हेऱ्यो भने पनि बुरुक्कै उफ्रेर एकैचोटि भुइँ तलाबाट तीन तलामाथि पुग्ने जस्तो डाटा देखिन्छ। अब भुक्तानी सन्तुलनमा पनि नेपाल राम्रो अवस्था छ भनिएको छ। बढ्दो वैदेशिक भ्रमण र अध्ययन खर्च यो चाहिँ चिन्ताजनक छ भनिएको छ। विदेशीले नेपालमा खर्च गर्ने पैसाभन्दा नेपालीले विदेशमा खर्च गर्ने पैसा बढी छ भन्ने एउटा यो तथ्याङ्कले देखाएको छ। न्यून प्रत्यक्ष वैदेशिक लगानी, अब यो त आउनै दिँदैन, चोराखन्तीले कानुनी दस्तरी छन् र तर वा पनि कमा फुलस्टप ब्राकेट यस्ता चिज लगाएर कानुन घुसाएर वैदेशिक लगानी त ल्याउन कहाँ दिन्छन् चोराखन्तीहरू। ल यति भन्दै अर्थतन्त्रका सूचकहरू आच्छा छन् भन्ने कुरोसँगै लागौँ अर्को खबरतिर।
अब अर्थतन्त्रका गतिविधि थुनिँदा अर्थतन्त्रका सबै सूचक सेतो पार्टी मानिस बाहेक याद गर्न सकेन देउबाको कुरो मैले यो हिजो हेरिसकेको छु। अब असन्तुष्टि भनौँ न अहिले धेरै त्यहाँभन्दा बढी नभनौँ। अब आफ्नो पालो आउँदैछ, यो धेरै कुरामा असन्तुष्टि आएको छ, बजेटको विषयमा पनि छ, मसँग त्यो न्युज छ, यहाँले चाहिँ त्यो पठाउनु भयो, धन्यवाद त्यसको लागि। आर्थिक गतिविधि देशको थुनिँदाखेरि अर्थतन्त्रका सबै सूचक उक्सिए। हिजो महाप्रसाद अधिकारीको अनुहार, त्यो प्री बजेट डिस्कसनको अनुहार, प्री मोनिटरी पोलिसी डिस्कसनको अनुहार हेऱ्यो भने चाहिँ त्यो पुरै चिसो सुँगुरले खाएर फालेको त्यो लिदीमा अनुहार गाडे जस्तो थियो पूर्व गभर्नरको। हेर्नुहोस् ठ्याक्कै यो डेटा हेऱ्यो भने त अब त्यो बोरा राखेर कुट्ने जस्तो हुन्छ। हेर्नुहोस्, मूल्य सूची नराख्ने रेमन्ड गार्मेन्टलाई 51,000 जरिवाना। यो उपभोक्ता अधिकार अनुसन्धान विभागले गरेको कुरो हो। यो कुमार दाला नगर चाहिँ यस्तो कुरो हामीले सुन्न पाइरहन्छ दैनिक रूपमा। सिप उसले स्टन्ट गर्नु छ। अर्थतन्त्र शिथिल भएको अवस्थाबाट सुधार्न दत्तचित्त भएर लाग्ने गभर्नर पौडेलको प्रतिबद्धता भनेर यो काठमाडौँ आएर पनि कसलाई भेटिसकेका छन्। ए राज्य व्यवस्था तथा सुशासन समितिका सभापति बीच भेटभाट भएर रामहरि खतिवडा, घडी खतिवडा र गभर्नर पौडेलको बिचमा भेटघाट भएर छ। यो कुरो उहाँले अब हामी दत्तचित्त भएर लागेको छौँ, पिर नहर्नुहोस्, हामी अर्छौँ भन्नुभयो। शिवाकोटीको प्रतिवेदन, यो चिन्तामणि शिवाकोटीको यो नयाँ स्टक एक्सचेन्जसँग सम्बन्धित प्रतिवेदन हिजो सार्वजनिक भएर छ। त्यसले नयाँ स्टक एक्सचेन्ज र नेप्से पुनर्संरचना सँगसँगै गर्नुपर्छ भनेर महाप्रसाद अधिकारी नागा हानेको, त्यो नागा कालो अहिले पनि गाह्रो हुन्छ, त्यो चाहिँ फोटोसहित खबर यो अनलाइन खबरमा लेखेको छ। शेयर बजारका सबै सूचक बढेछन्। हिजो खडखडेलाई भएको खुसीको खुसियाली 10 अर्ब नागो कारोबार, हेर त भुइँमा खुट्टो छैन, आज पनि दर्याम दर्याम होला। अनि 3 बजेपछि बोल्ने मान्छे खोज्नुपर्छ है घुमन्तेजी भन्न छोड्नुहुन्न। हिजो राम्रो कारोबार भएको छ, भोलुममा राम्रो आएको छ, म्याचिङ स्याचिङ भनेर चित्त बुझाउनु चोरा कतिहरू। तर ड्राइभर गतिलो परे पनि खलासी गतिलो परेन भने के हुन्छ भन्दाखेरि चाहिँ त्यो सानीमाको कारोबार हेऱ्यो भने हुन्छ भन्थे हिजो एकजनाले। ठ्याक्कै मलाई पनि त्यस्तै लाग्यो। हेर्नुहोस्, खलासी अगतिलो परेपछि ड्राइभर गतिलो हुँदो रहेनछ भन्ने उखान ठ्याक्कै हाम्रा हाइड्रो पावरमा लाग्यो। कर्जाको मागमा सुधार आएपछि ब्याङ्कको औसत आधार ब्याज दर चाहिँ बढेको छ भन्ने खबर आएको छ। यो अनलाइन खबरले लेख्छ, ब्याङ्क तथा वित्तीय संस्थाहरूको कर्जाको मागमा सुधार आएसँगै औसत आधार ब्याज दर 2081 वैशाखमा चाहिँ बढेको छ। ब्याङ्कको केन्द्रीय ब्याङ्कले जनाएको अनुसार 2081 चैतमा वाणिज्य ब्याङ्कहरूको औसत आधार दर 6.17% थियो भने वैशाखमा कति भयो त? अनि वैशाखको डाटा लेख्नु पर्दैन पत्रकार, वैशाखमा कति आयो भन्दाखेरि कहाँ छ वैशाखको चाहिँ फ्याट्ट डाटा भेटिनँ, अब हतार छ। ल आजलाई अनलाइन खबर यति नै गरौँ। अब विशालतिर लागौँ। पहिलो पटक बाह्य संयोजकको उपसमिति बनेछ ब्याङ्किङ क्षेत्र सुधारको लागि राष्ट्र ब्याङ्कको ऐतिहासिक पहल। पढे लेखेका मान्छे आएपछि चाहिँ पढे लेखेकै कुरो हुन्छ क्या, भन्दाखेरि फरक पर्दैन। एउटा जाबो त टाइपराइटर चलाउने मान्छेलाई लर पुरै खाचान्जीलाई लरेर हालिदिएर गभर्नर बनाएर 5 वर्ष दुःख पाइ हेर्नुहोस्। ब्याङ्किङ क्षेत्रको सुधार र भविष्यको विकासको लागि नेपाल राष्ट्र ब्याङ्कले एक महत्त्वपूर्ण कदम चालेको छ। इतिहासमै पहिलो पटक राष्ट्र ब्याङ्क बाहिरका विज्ञ संयोजकको संयोजकत्वमा 3 सदस्यीय सुझाव समिति गठन पनि गरेको छ, जसले ब्याङ्किङ क्षेत्रको समग्र सुधार र नीतिगत सुझाव चाहिँ तयार पार्नेछ। पूर्व निर्देशक समेत रहेका दितवर बोर्डका पूर्व अध्यक्ष डाक्टर रेवत बहादुर कार्कीको संयोजकत्वमा गठित उपसमितिमा सानिमा ब्याङ्कका पूर्व प्रमुख कार्यकारी अधिकृत सानिमा ब्याङ्क आयो, जे होस् पुरानो गुण तिरे, र नेपाल ब्याङ्कर्स एसोसिएसनका पूर्व अध्यक्ष भुवन दाहाल सदस्यको रूपमा रहेका छन् भने नेपाल राष्ट्र ब्याङ्कका कार्यकारी निर्देशक गुरु पौडेल समितिका सदस्य सचिव रहेका छन्। लु पौडेल बाले गरेछन्। राष्ट्र ब्याङ्कको सञ्चालन समिति जेठ 21 गते बसेको बैठकले गभर्नर डाक्टर विश्व पौडेलको प्रस्तावमा उपसमिति गठन गर्ने निर्णय गरेको हो। समितिलाई 30 दिनभित्र सुझाव पेश गर्ने समय सीमा तोकिएको छ। सानिमा ब्याङ्कका पूर्व कार्यकारी अधिकृत तथा नेपाल ब्याङ्कर्स एसोसिएसनका पूर्व अध्यक्ष भुवन दाहाल सदस्य। मान्छेले गुण कसरी तिर्ने भनेको देउवाबाट सिक्नुपर्छ भनेको अहिलेका गभर्नरबाटै सिक्नुपर्ने हो। हेर्नुहोस्, कसैले गुण लायो भने गुण चाहिँ तिर्नुपर्छ जसरी भए पनि। धनको गुण हो भने धनले, मनको गुण हो भने मनले, ज्ञानको गुण हो भने ज्ञानले, साथको गुण हो भने साथले, दुश्मनको गुण हो भने दुश्मनीले पनि तिर्नुपर्छ। बोलिङ्गरको मध्यब्यान्डबाट माथि लागेको नेप्से कारोबारमा पनि सुधार। 20 सालको यो टेक्निकल खबर हो। बोलिङ्गर ब्यान्ड लगाएको छ, क्यान्डल चार्ट प्याटर्न लगाएको छ।
बोलिङ्गर ब्यान्ड हेर्दाखेरि बजार ठ्याक्कै साइडवेज जस्तै देखिन्छ, त्यो फुक्नुपर्ने हो बजार बढ्दाखेरि, खासै फुक्न सकेको देखिएन। भोल्युम चाहिँ एभरेज भोल्युमभन्दा माथि कारोबार भएको छ। आरएसआई झन्डै 54 त होला, आरएसआई नै होला यो, 54 तमा आएको छ। निष्कर्ष हेरिहालौँ, नेप्से लगातार 2 दिनदेखि बढोत्तरी आइरहेको छ। यो सँगै बजार बोलिङ्गरको मध्य ब्यान्डबाट माथि लागेको छ। अघिल्लो दिनको कारोबारमा भने बजारले मध्य ब्यान्डमा प्रतिरोधको सामना गरेको थियो। आज थप बजारले अप्पर ब्यान्ड 2708 बिन्दुमा आसपासमा प्रतिरोध सामना गर्न सक्ने देखिन्छ। आज बजार बढ्दा अघिल्लो दिनको तुलनामा कारोबारमा पनि सुधार आएको छ। आरएसआई 54को तहमा चलेको छ। यसै गरी मनी फ्लो इन्डेक्स पनि 54कै तहमा चलिरहेको छ। बढ्दो बजारमा यस्ता बिन्दुहरू 90सम्म पनि पुग्न सक्छन्। पिभोट मार्फत निहाल्दा बजारले क्रमशः 2700, 2760 र 2791 बिन्दुमा प्रतिरोधको सामना गर्न सक्ने देखिन्छ। यसै गरी घटेमा 2608, 2676 र 2517 बिन्दुमा सपोर्ट लिन सक्छ भनेर भनिएको छ। शेयर बजारमा लगानी गर्नु जोखिमपूर्ण हुन्छ। समाचार लेखेको पढेको भरमा कारोबार गर भनेर सिफारिस गरे चाहिँ होइन भन्ने अन्तिममा नोट छँदैछ। लगानी र विकास ब्याङ्क समूहमा लगानीकर्ताको आकर्षण, हाइड्रो सेक्टरको रु 6.31 खर्बको शेयर कारोबार, झन्डै 60% कारोबार हुँदा पनि एक नम्बर आउन नसक्नु हाइड्रो पावरको कमजोरी हो कि कामजोरी हो, आफै हेर्नु होला। धेरै बुरुक्क हुनु जरुरी छैन। यति ठुलो प्रतिशतमा कारोबार हुँदाखेरि फाइनेन्स सेक्टर के भएको थियो तपाईँलाई थाहा छ, अहिले के स्थिति छ। धेरै ठुलो कारोबार भयो भने बुरुक्क गर्नुहुन्न, एकदम सावधानीपूर्वक लगानी गर्नुपर्छ भन्ने कुरो गुरुहरूले भन्नुहुन्छ। अब यहाँ भनौँ भने त गाली गर्छन् चोरा खन्तीहरू भन्ने हिसाबले छैन। सेवनको अध्यक्ष विरुद्ध अप्रमाणित समाचार प्रकाशन गरेको अदालतको ठहर, समाचार हटाउन दुई मिडियालाई आदेश भन्ने समाचार आएको छ। नेपाल विद्युत बोर्ड सेवनका अध्यक्ष सन्तोष नारायण श्रेष्ठ विरुद्ध ऊर्जा उत्पादकहरूबाट बिचौलिया प्रयोग गरी कमिसन मागेको लगायतका समाचारहरू लगातार प्रकाशन गरेका दुई अनलाइन मिडियाहरूलाई यस्ता समाचार तत्काल हटाउन अदालतले अल्पकालीन अन्तरिम आदेश दिएको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश पीताम्बर शर्माको एक इजलासले सेवन अध्यक्ष श्रेष्ठले दायर गरेको बिजमाण्डु प्राली र नेपाल खबर प्राली विरुद्धको रिटमा प्रारम्भिक सुनवाई गर्दै यस्तो आदेश दिएको हो। यस्तै दुवै मिडियालाई अदालतले 15 दिने स्पष्टीकरण पनि सोधेको छ। दुवै मिडियाबाट सञ्चालित अनलाइन तथा प्रकाश सञ्चारका अन्य माध्यमबाट श्रेष्ठ विरुद्ध प्रकाशित समाचारहरू अप्रमाणित तथ्यहीन समाचारहरू प्रकाशन प्रसारण नगर्नु नगराउनु, प्रकाशित भएका समाचारहरू समेत अनलाइनबाट तुरन्त हटाउन लगाउनु भनी अल्पकालीन अन्तरिम आदेश दिएको छ। हेर त, हिजो राति त आनन्दले खसी काटेर खायो होला सन्तोष नारायणले, यस्तो आदेश आएछ भन्दै अब लागौँ नेपाली पैसाका समाचारहरूतिर। रिलायन्स फाइनेन्सको वार्षिक साधारण सभा आज बस्दै रहेछ। रिलायन्स फाइनेन्सको आरएलएफएल रिलायन्स फाइनेन्सको वार्षिक साधारण सभा आज जेठ 28 गते बस्दैछ। सभा अनुपम फुडल्यान्ड एन्ड ब्याङ्क्वेट प्राली 32 पुतली काठमाडौँ गौशालामा बिहान 11 बजे सुरु हुने रहेछ। कम्पनीले यसपटक लाभांश सम्बन्धी कुनै पनि प्रस्ताव गरेको रहेनछ। सभामा आर्थिक वर्ष 80-81 सम्बन्धी वार्षिक समितिको प्रतिवेदन छलफल गरी पारित गर्ने तथा लेखा परीक्षण प्रतिवेदन, वास्ता र सोका आधारमा तयार पारेका वित्तीय विवरणहरू पारित गर्ने रहेछ। कालो चियामा बिस्कुट घोलेर पनि खोसेर लाने तयारी साधारण सभामा गरिएको छ। कुनै अरू वित्तीय संस्थासँग मर्जर र एक्विजिसन जानु सम्पूर्ण कामको अख्तियारी पनि सञ्चार संहिता दिने। चोरा खन्तीहरू यहाँ बुम बुम गर्छन्। ल हेर्नुहोस्, उता लिएर जान्छ मर्जरको एजेन्डा। बुक क्लोज गरेर रहेछ जेठ 14 गते, 14 गतेसम्म 13 गतेसम्म हातमा सेयर छ भने गएर कालो चिया घोलेर त्यसैको अनुहारमा छेपेर आए भयो भनेको अध्यक्षको अनुहार है त। रिलायबल नेपाल लाइफ इन्सुरेन्सले बोनस सेयर दिँदै कहिले छ एजिएम, यो आरएनएलआईको चर्चा हो। अर्को खबर, रिलायबल नेपाल लाइफ इन्सुरेन्सको असार 2 गते 8औं वार्षिक साधारण सभा बस्ने भएको छ। सभा अम्रपाली ब्याङ्क्वेट भाटभटेनी काठमाडौँ बिहान 11 बजे सुरु हुनेछ। सेयर धनीलाई गत आर्थिक वर्षको नाफाबाट 12% बोनस सेयर र दुध चिया खुवाउने तयारी छ। कर तिर्नको लागि 0.63% नगद गरी कुल 12.63 अनि दुध चिया प्रस्ताव गरिएको छ भन्ने कुरा आयो। ल, रिलायबल नेपाल लाइफले यतिको गरेछ, दुध चियासम्म देला। शेयर बजारको प्राविधिक विश्लेषणमा एआईको प्रयोग अहिले अत्याधिक बढेको छ। इन्डिकेटरहरू 100% सत्य हुन सक्छन् भन्ने चर्चा छ। आए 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 भुवन दाहाल आए, नराम्रो आए, गुण तिर्ने भने हो क्या कुरो। ल अब शेयर बजारको प्राविधिक विश्लेषण हिजो एआईमा भर पर्न थालेछन् चोरा खान्थ्यो, 10 चियाल्ने भन्दो रहेछ एआईले, त्यही भएर जुवा खेलिरहेको छन् भन्ने कुरो छ। सेयर दितो कर्जा 39%ले बढ्यो, अरू क्षेत्रमा छैन खासै आकर्षण। कुन कुन सेक्टरमा कति गयो कर्जा भन्ने जान्न चाहनुहुन्छ भने डेटा पनि आएको छ। Margin nature loan of bank and financial institution भनेर भनेको छ। 10 million loan above rupees 10 million, यो 81 वैशाख र 82 वैशाखको डेटा हो।
झन्डै 53%ले बढेको रहेछ। Loan above 5 million to 10 million भन्दा झन्डै 21% भन्दा बढीले बढेको छ। Loan above 2.5 million to 5 million हेर्दाखेरि झन्डै 16%ले बढेको छ। लोन बिलो 2.5 मिलियन हेर्दाखेरि 10.84%ले बढेको देखिन्छ। समग्रमा झन्डै 40%ले मार्जिन नेचर लोन अघिल्लो वर्षको वैशाख र अहिलेको वैशाखको तुलनामा बढेको देखियो। अब product wise outstanding credit of bank and financial institution भनेर 81 वैशाख र 82 वैशाखको डेटा छ। टर्म लोन 5%ले बढेको रहेछ। ओभरड्राफ्ट लोन चाहिँ घटेछ, दुःखको कुरा हो यो चाहिँ बढ्नुपर्ने लोन थियो, झन्डै 13%ले घटेछ overdraft loan. Cash credit loan 3.5% आसपासले बढेको देखिन्छ। ट्रस्ट रिसिभ लोन 58%ले बढेको रहेछ। Demand and other working capital loan हेऱ्यो भने 13.5%ले 17.5%ले बढेछ। ल, वर्किङ क्यापिटल लोन पनि बढेछ, राम्रो। त्यसो रेसिडेन्टल पर्सनल होम लोन पनि 5.5%ले बढेको रहेछ। रियल इस्टेट लोन 5%ले बढेछ। मार्जिनल लोन त भनिहालेँ अघि 40%ले बढेको। हायर पर्चेज लोन 4%ले बढेछ। डिप्राइभ सेक्टर लोन 6.5%ले घटेको छ। बिल्स पर्चेज हेऱ्यो भने 32.5% भन्दा बढीले बढेको छ। Product wise other product loan हेऱ्यो भने झन्डै 5%ले बढेको छ। टोटल हेर्दाखेरि 6.9796%ले लोन बढेको देखियो। यो डेटा नेपाली पैसामा छ, थप चाहियो भने गएर त्यतै दरम गरौँ। सर्वोच्च अदालतका लागि 3 जना न्यायाधीशको नाम सिफारिस भएर छ। यो अर्को खबर हो। न्याय परिषदले सर्वोच्च अदालतमा 3 जना न्यायाधीशको नाम सिफारिस गरेको छ। सर्वोच्च अदालतका लागि सिफारिस हुने न्यायाधीशहरूमा वरिष्ठ अधिवक्ता मेघराज पोखरेल, उच्च अदालत जनकपुरका मुख्य न्यायाधीश श्रीकान्त पौडेल, उच्च अदालत दिपालका प्रमुख न्यायाधीश शान्ति सिंह थापा रहेका रहेछन्। न्याय परिषदका प्रवक्ता अशोक कुमार छेत्रीका अनुसार परिषदको सोमबार बसेको बैठकले सर्वोच्च अदालतका लागि 3 न्यायाधीशको नाम सिफारिस गरेको राष्ट्रिय समाचार समितिले जानकारी गराएको छ। ल, हेऱ्यो भने सबैतिर राम्रो छ, शेयर बजार हेऱ्यो भने मात्रै तनाव छ। सेवनले सेवाकटी प्रतिवेदन सार्वजनिक गर्यो, के के कुरा समेटेका छन् भन्ने जान्न चाहनुहुन्छ भने आज लगभग सबै पत्रिकामा छन्। त्यो प्रतिवेदन पनि यसमा अपलोड गरिएको रहेछ। पढ्न मन कसैलाई छ, अध्ययन गर्न मन छ भने, एआईलाई सोध्न मन छ भने त्यो पिडिएफ हालिदिएर अनि यसको समरी मागे भयो। वित्त र मौद्रिक नीतिको कार्यान्वयन मार्फत र समन्वय मार्फत अर्थतन्त्र सुधार गर्नुपर्छ र गरिनेछ भनेर अर्थमन्त्रीले भन्नुभएको छ। यो खबर नेपाली पैसाले लेखेको छ। अध्यक्ष ओली र पूर्व उपाध्यक्ष भण्डारीसँग फायर भएको स्थिति। कुनै बेलाका हामी त दुईटा भने एउटै हो नि भन्थे, अब अहिले दुईटाले फायर खोलेका छन्, एउटाले AK-47 लेखन्, एउटाले मेसिन गन। सर्वोच्चले नियुक्तिमाथि निर्णय सुनाउने भएपछि अख्तियारको सक्रियता, जेठमा सबैभन्दा बढी मुद्दा दर्ता। ल हेर्नुहोस्, अख्तियार हिजो आज किन कडा भएर छ भनेको त उता सर्वोच्चबाट मुद्दाको अन्तिम किनारा लाग्दै रहेछ संवैधानिक निकायका नियुक्तिको विषयमा। अनि राई साहब बुरुक्क। विश्वकप लिग 2 नेदरल्यान्ड्स विरुद्ध नेपालको शानदार जित। हिजोको बेलुका एकदमै क्रिकेटको खुसी खबर। विश्वकप लिग 2 अन्तर्गत नेपाल खेलमा नेपालले नेदरल्यान्ड्सलाई 16 रनले पराजित गर्दै रोमाञ्चक जित हासिल गरेको छ। टस हारेर पनि ब्याटिङ गरेको नेपालले 50 ओभरमा 9 विकेट गुमाउँदै 236 रन बनाएको थियो। जवाफी लक्ष्य पछ्याउन उत्रिएको नेदरल्यान्ड्स 49.2 ओभरमा 220 रनमा अल आउट भएसँगै नेपालले 16 रनले जित हासिल गरेको हो र धेरै रेकर्डहरू पनि नेपालले कायम गरेको छ भन्ने कुरा आयो। अब अभियान दैनिकतिर लागौँ। वैशाखमा विदेशबाट भित्रियो 1 खर्ब 65 अर्ब 30 करोड रुपियाँ, बढ्यो वैदेशिक रोजगारीमा जानेको सङ्ख्या। राम्रै छ, नेपाली गएकै छन्। विदेशीले नेपालमा गरेको खर्चभन्दा दोब्बर बढीले खर्च गरे नेपालीले विदेशमा। सेवा आयबाट झन्डै 86.5 अर्ब सेवा आय घाटामा छ भन्ने कुरा आएर छ। ल हेर्नुहोस्, नेपालीसँग पैसा छैन भन्छन्, ए धेरै खर्च गर्छन्। वित्त र मौद्रिक नीतिको समन्वय मार्फत अर्थतन्त्र सुधार गर्नुपर्नेमा अर्थमन्त्रीले दिए जोड। जोड दिने होइन, गर्ने हो, कलम रन्काउने हो। पूर्वी एसियातर्फ फर्कियो मनसुन। हिजो गर्मीहरू भन्दा काठमाडौँमा नि अब तराई नै भयो जस्तो लागेको थियो, अब फर्किएछ मनसुन, अब चाहिँ केही शीतल होला। हिजो बेलुका पानी पनि पर्यो। नयाँ पत्रिकातिर लागौँ। कटारी स्थित वनको 23 बिघा जग्गा व्यक्तिको हुने सर्वोच्चको फैसला। उदयपुरको कटारी नगरपालिका 2 सिद्धिचरण मार्गसँगै जोडिएको करोडौँ मूल्य पर्ने 23 बिघा 8 कट्टा 6 धुर जग्गा उच्च अदालतको फैसला उल्ट्याउँदै व्यक्तिका नाममा जाने बाटो सर्वोच्चले खोलिदिएको छ। व्यक्तिको नाममा दिएको सिद्धिचरण मार्ग मिर्चया ओखलढुङ्गासँगै जोडिएको 23 बिघा 8 कट्टा 6 धुर जग्गा ल व्यक्तिको नाममा मिले म त हो कि म त मिलेको हो थाहा छैन। हिमाल हाइड्रो, यदि यहाँहरूले नाम सुन्नु भएको छ भने हिमाल हाइड्रोले दायर गरेको रिट 7 वर्षपछि सर्वोच्चका न्यायाधीश द्वय सुवेदी र निरौलाको इजलासद्वारा खारेज भएर छ। थापथलीको 6 रोपनी जग्गा सरकारको नाममा ल्याउने बाटो चाहिँ खुलेको रहेछ। काठमाडौँको थापथली स्थित 6 रोपनी 3 आना जग्गा सरकारको नाममा ल्याउन सर्वोच्च अदालतले बाटो खोलिदिएको छ। युनाइटेड मिसन टु नेपाल UMN को सम्पत्ति रहेको सो जग्गाको स्वामित्व विवाद सम्बन्धी एक मुद्दामा सर्वोच्च अदालतले सोमबार सरकारको पक्षमा फैसला गरिदिएको हो। Himal hydro and general construction प्रणालीले जग्गाको स्वामित्वमा दावी गर्दै जग्गा धितो राखेर ऋण लिन रोक लगाउने निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट दायर गरेको थियो। सर्वोच्चका न्यायाधीशद्वय सारङ्गा सुवेदी र नृपध्वज निरौलाको इजलासले रिट खारेज गरेसँगै जग्गा सरकारको नाममा हस्तान्तरणका लागि बाटो खोलेको हो। Himal hydro and general construction यो नेप्सेमा छैन घाटो। अब अर्को खबरतिर लागौँ। समाचार हटाउन अदालतको आदेश, संचार सम्बद्ध व्यक्तिहरूले उठाए प्रश्न भनेर यो सेवन अध्यक्ष सन्तोष नारायण श्रेष्ठ विरुद्ध भएका प्रचारबाजी र समाचारहरूका विषयमा सर्वोच्चले गरेको फैसला, काठमाडौँ जिल्ला अदालतले गरेको फैसला हो। समाचार हटाउने आदेश गम्भीर छ भनेर पत्रकार महासङ्घका अध्यक्ष निर्मला शर्माले भन्नुभएको छ। नेपाल पत्रकार महासङ्घका अध्यक्ष, यो कुरो हामीले नयाँ पत्रिकाबाट लिएको हो। अब यसपछि अगाडि बढौँ। अध्यादेश मार्फत संवैधानिक निकायमा गरिएका नियुक्ति विवादको फैसला आज रहेछ। यो कुरा अघिदेखि हामीले पढिरहेका छौँ। झोली सरकार झोलेमै भरिरहेको जस्तो लाग्छ। अब जाउँ अन्नपूर्ण पोस्टतिर। आउला त वित्त नीति सहयोग गर्ने मौद्रिक नीति भन्ने शीर्षकमा एउटा अन्नपूर्ण पोस्टमा यो अर्थतन्त्र विषयमा लेख छ। आउला त वित्त नीतिसँग मिल्ने मौद्रिक नीति भन्ने कुरा चर्चा गरिएको छ। पढ्न मन छ र फुर्सद छ भने पढ्दा खासै गाह्रो हुँदैन। सर्वोच्च अदालतका न्यायमूर्ति दुईजना काङ्ग्रेसी श्रीमान थपिएका छन् भन्ने कुरो आएछ। सेवनको अदालतबाट कुरो मिलो भन्ने कुरो आयो। एउटा स्टक एक्सचेन्ज आउनु, उता अदालतबाट सफाइ पाउनु, एकछिनमै कुरो मिलो। ए मिलो, खाए खाए देश सर्लकै खाए। अब के गर्ने, हामी त हेर्ने भयो नि। अब रियाल काट्नलाई रियाल पनि सकिसक्यो, महाप्रसादले रियाल पनि भ्याइसक्यो। अब अन्नपूर्ण पोस्टको अर्को राजनीति भन्ने शीर्षकमा छ, अब सबै निर्णय मन्त्री परिषदमा नलैजान अख्तियारको निर्देशन भन्ने शीर्षकको खबर रहेछ। यो धेरै दिन छैन, आज बेलुकासम्म यी राईको पनि जागिर जान्छ। शिवाकोटी प्रतिवेदन भन्छ नयाँ स्टक एक्सचेन्ज आएपछि हरेक सूचक 50% बढ्न सक्छ भनेर शिवाकोटी साहबले भन्नुभएको छ। यो खबर बिजनेस पाना लेखेको छ, 1 2 3 गरेर लामो अङ्कमा के के छन् त व्यवस्था तपाईँ हामीलाई चाहिने भनेर ट्वाक्क चट्ने हिसाबले उहाँले प्रस्तुत गर्नुभएको छ। पढ्न मन छ भने बिजनेस पाना लेखिदिएको छ। स्वायत्त हुन रिजर्भ बोर्डको पनि पुनर्संरचना गर्न सिफारिस गरिएको रहेछ। दुईवटा नयाँ ऐन ल्याउन चाहिँ जरुरी छ। यो शिवाकोटी प्रतिवेदनले दिएको दुईटा ऐन ल्याउनु थप्नुपर्छ र रिजर्भ बोर्डलाई पनि पुनर्संरचना गर्नुपर्छ भन्ने कुरा उहाँले भन्नुभएको छ। यो कुरा बिजनेस पानाले पनि थप लेखेको छ। नेप्सेको पुनर्संरचना गर्दा यी 9 विषय समावेश गर्न शिवाकोटी प्रतिवेदनको सिफारिस रहेछ। 9वटा विषय के के छन् भन्दा एउटा चुक्ता पुँजी हो, दोस्रो शेयर स्वामित्व हो, तेस्रो सञ्चालक समिति हो, चौथो कारोबार प्रणाली हो, पाँचौँ सूचना प्रणाली छ, छैटौँ जनशक्तिको अवस्था छ, त्यसपछि संस्थागत सुशासन अनि जोखिम व्यवस्थापन भन्ने कुरा उहाँले उठाउनु भएको छ। भौतिक संरचनामा सुधार गर्नुपर्छ भन्ने कुरा आएको छ, उपकरणमा विविधता दिनु पर्यो भन्ने कुरा आएको छ। यो कुरा समेटेर उहाँले भन्नुभएको छ। गरे त हो, नगरे उही हो। कस्तो हुनुपर्छ नयाँ स्टक एक्सचेन्ज, यस्ता छन् सेवाकोटी प्रतिवेदनले सिफारिस गरेर 10-20 विषय। ल यी विषय पनि बिजनेस पानाले राम्रोसँग लेखिदिएको छ। हिजो पढ्न योग्य एउटा अनलाइन बनेको छ बिजनेस पाना, एकदमै नो बायर्सनेस, नो झोलेनेस, नो खम्बेनेस, यो चाहिँ राम्रो देखाएको छ। कहिलेसम्म हो? नेपालमा सम्पत्ति व्यवस्थापन कम्पनीको आवश्यकता किन छ भन्ने विषयमा यदि तपाईँ जानकारी चाहनुहुन्छ भने रमेश कुमार भट्टराई भन्ने हुनुहुँदछ, प्रबन्ध सञ्चालक नेक्स्ट जेन म्यानेजमेन्टका हुनुहुन्छ। किन चाहियो सम्पत्ति व्यवस्थापन कम्पनी, कस्तो हुनुपर्छ मोडलिटी भन्ने विषयमा उहाँले लेख्नु भएको छ। बिच पार्टीमा छ यो, पढ्न सकिन्छ। बजारमा माग बढाउने गरी काम गर्न आवश्यक छ भन्ने विषयमा अञ्जना श्रेष्ठले भन्नुभएको छ भने त्यही कार्यक्रम हिजो भएको प्री मोनिटरी पोलिसी डिस्कसन थियो। यो डिस्कसनमा थुप्रै व्यक्ति पुगेका छन्। मौद्रिक नीति सीमित व्यक्तिलाई हेरेर बनाइँदैन, अर्थतन्त्रको समग्र विकासका लागि बनाइन्छ भनेर डेपुटी गभर्नर झमबहादुर मिश्रले भन्नुभएको छ। त्यस्तै ब्याङ्कहरूको ब्याजदर बढाइएको हो भनेर कङ्ग्रेस अग्रवालले लोपार्नु भएको छ। बजेट सकारात्मक आएको छ, मौद्रिक नीति लचक भएर आओस् भनेर हाम्रो तिलचामले गेवालीले भन्नुभएको छ, नोबेल ब्याङ्कका सिइओ। वित्त नीति र मौद्रिक नीतिको तारतम्यता कहाँ मिलेन, मिडियाले स्पष्ट पार्नुपर्छ भनेर महाप्रसाद अधिकारीले भनेका रहेछन्। यिनलाई नि गाह्रो छ। हिजो ठ्याक्कै सुँगुरको खोरा लतपतिएर बाहिर निस्केको अनुहार चाहिँ यसो अनुहार हेर्नुभयो भने। मौद्रिक सुशासनको प्रकाशन सकारात्मक छ भनेर बिमा प्राधिकरणका अध्यक्ष ओझा साहबले भन्नुभएको छ। कसैको पक्ष वा विपक्षमा नलाग्ने प्रतिबद्धतालाई क्लिकमान्डुले कायम राख्ने अपेक्षा छ भनेर अर्थमन्त्रीले भन्नुभएको छ। त्यो केही कार्यक्रममा भएका कुराकानी हुन्। क्लिकमान्डुको विशेष प्रकाशन निकै चाखलाग्दो र रुचिकर छ, अर्थशास्त्री केशव आचार्य भनिएको छ। ल आचार्य साहब जानुभएको छ त्यहाँ। अर्थमन्त्री गरे क्लिकमान्डु विशेष प्रकाशन लन्च र मोनिटरी पोलिसी डिस्कसन कार्यक्रमको उद्घाटन भन्ने कुरा छँदैछ। हिजो लाइभ कतिले हेर्नुभयो, लाइभ हेर्दाखेरि चाहिँ ठ्याक्कै अनुहार चाहिँ लगाएर गोबरमै लतपति जस्तो देखिन्थ्यो। गोबर पनि नहुनु, ठ्याक्कै गोबरभन्दा उल्टो के हुन्छ त्यही हाम्रो पूर्व गभर्नरको नाम हेरो, नाम लियो भने नि देख्यो भने नि रिस उठ्छ है, मलाई मात्रै हो कि तपाईँहरूलाई नि हो, मलाई मात्रै त होइन होला। त्यो चोराखन्तीले हामीलाई कम दुःख दियो। 2 दशकदेखि आर्थिक सत्ताको एपिसेन्टरमा बस्दा अर्थतन्त्रलाई के दिए के दिएनन्, अर्का चोराखन्तीको काम हो यो। यिनको नाम हो डाक्टर युवराज खतिवडा, महाप्रसाद खतिवडा र युवराज खतिवडा दुईटाले देशलाई 10 वर्ष पुरै दुःख दिए। हेर्नुहोस्, अर्थमन्त्री हुँदा होस् गभर्नर हुँदा होस्, यी दुईजनाले 10-15 वर्ष साह्रै हैरानी खेलाए। यी 2 दशकदेखि सत्ताको एपिसेन्टरमा बसेका छन् यी खतिवडा, देशमा को अर्थतन्त्रलाई के दिए के दिएनन्, दिन त सर पनि भन्ने चाहिँ दिए होलान्, अब अरू त यस्तै हो। हेर्नुहोस्, तर तपाईँले चाहनुहुन्छ भने क्लिक मार्नु बेसरी लेखिदिएको छ, लामै छ लेख, पढ्न सकिन्छ। मैले जानकारी दिने काम हो, त्यहाँभन्दा बढी सकिनँ। बजारमा माग बढाउने गरी काम गरौँ है भनेर भन्नुभएको छ। श्रेष्ठको नाम चाहिँ प्रकाश कुमार श्रेष्ठ हो, झन्डै गभर्नर बनेका, एमाले कोटा नपरेका, झोले कोटा त नपरेकै ठिक छ। नयाँ स्टकको लाइसेन्स दिनु अघि पुँजी बजार सुधार सुझाव समितिको प्रतिवेदन सार्वजनिक भएको छ भन्ने कुरा लगभग सबै पत्रिकामा छ, बिमा पोस्टमा पनि रहेछ। अब बजार बढ्ने नै हो, झोला बोकेसी, कुटो काम्लो बोकेसी, ऐया हुने गरेर भारी बोकेसी, सोच्ने भनेको त्यही हो, अब बजार बढ्ने नै हो भन्ने व्यक्तिको नाम हो रोहन कार्की। मेरो लगानी सेयर गफमा भएका कुराकानी हुन्, हेर्नुहोला, सुन्नुहोला, प्रतिक्रिया लेखिदिनु होला कमेन्टमा। अब 1.25 खर्ब रुपियाँ पुग्यो सेयर धितो कर्जा, चालु आर्थिक वर्षमा मात्रै झन्डै 39% वृद्धि भन्ने खबर अघि पनि पढेका थियौँ हामीले, यो मेरो लगानीमा पनि छ। यति सबै हुँदा पनि बजार चाहिँ बढेको छैन, दुःख कुरो, कहाँ गयो पैसा? यसो लिस्ट हेऱ्यो भने मान्छेका नाममा सेयरै छैन, सब संस्थाले लए, सेयर धितो कर्जाको पैसा कहाँ गयो? दुःख कुरो त्यही छ। सभापति देउवाले भन्नुभयो, अघि एकजना साथीले पठाउनु भएको थियो, देउवाले चाहिँ अब नेपालले मान्छे मात्रै निर्यात गर्ने अवस्था बनाएको छ भनेर गुनासो गर्दै हुनुहुन्थ्यो भन्ने कुरो अघि पठाउनु भएको थियो। अब यता चाहिँ भन्नुभएको छ, सभापति देउवाले भने बजेट हामीलाई चित्त बुझेकै छैन। ल, अहिलेको बजेट देउवालाई चित्त बुझेन छ, अब के हुन्छ? यो खबर क्यापिटल नेपाल लेखिदिएको छ, तपाईँहरू हेर्नुहोला। यी हुन् बाफियाले वाणिज्य ब्याङ्कबाट निकाल्न खोजेका 82 जना व्यवसायी। ओहो, नामै पढ्न पाइएला, हेर्दै जाउँ है त के रहेछ एकचोटि। एभरेस्ट ब्याङ्क, एभरेस्ट ब्याङ्कको कतिजना रहेछन् भन्दा 5 जना व्यक्तिगत संस्थापक सेयरधनी रहेछन्, जसको नाम हो प्रतिमा श्रेष्ठ, जसको झन्डै 15% सेयर। हेर त बाफिया, यी व्यवसायी त होइनन् होला, ब्याङ्कर मात्रै हुन्। 9.18% रहेको विष्णु कृष्ण श्रेष्ठ, जुन आफै बितेर गए जस्तो लाग्छ यिनी, बिके श्रेष्ठ, विष्णु कृष्ण श्रेष्ठ। त्यसपछि रवि कृष्ण श्रेष्ठ, यिनको पनि 1.88। त्यस्तै गरेर किरण कृष्ण श्रेष्ठ, परिवारका, ए एभरेस्ट ब्याङ्क त जम्मै बोकेर बसेको छ, 1.88 रहेछन्। त्यसपछि गएर शान्तदेव श्रेष्ठ, यी पनि घरकै होलान्, 1.818। ल, एभरेस्ट ब्याङ्कका 5 जना। 1% भन्दा माथि संस्थापक सेयर स्वामित्व रहेको उल्लेखनीय सेयरधनीहरू सबै नेपालको कुनै पनि व्यवसायमा संलग्न रहेको पाइँदैन। ब्याङ्कका पूर्व अध्यक्ष बालकृष्ण श्रेष्ठ, बिके श्रेष्ठको निधन भइसकेको छ भन्ने कुरा आयो। एभरेस्ट ब्याङ्क 5 जना रहेछन्। माछापुच्छ्रे ब्याङ्कमा को को रहेछन् हेरिहालौँ। व्यक्तिगततर्फ उपेन्द्र महतो सुदी, प्रेम कुमार केसी, त्यस प्रेम कुमार केसी त हाम्रो पोखराका केसी साहु होइनन्, ओहो यिनी पनि बाफिया लाग्दो रहेछ यिनलाई नि। राम आशिष साहु सुडी, धर्मराज श्रेष्ठ, डाक्टर रहेछ, धन्नैमा झुक्किएको, हाम्रो हो नि हो कि भनेको त 2.03% यहाँ माछापुच्छ्रेको। कृष्ण गोपाल श्रेष्ठ 1.78, सुरेन्द्र महतो अझै बाँकी छ, बेचेर भए होइन, 1.71, रोशनी केसी, त्यही अघि केसीका श्रीमती रोशन केसी भाइ 1.848%, किरण केसी परिवार एउटै रहेछन् 1.48, प्रकाश केसी ए सँगसँगै रहेछन् ल 1.29। ल केसी खानदानले माछापुच्छ्रे ब्याङ्क दर्यामा गरे, यिनलाई लाग्दछ बाफिया। अब एनआइसी एसिया, एनआइसी एसियामा कतिजना छन् भनेर भन्दाखेरिलाई 15 जना। ओ हो, नाम हो अशोक अग्रवाल, त्रिलोकचन्द्र साङ्गाई, रामचन्द्र साङ्गाई, सुभाष चन्द्र साङ्गाई, लोकमाया गोल्छा, अनुज अग्रवाल, जयश्री गोल्छा, जगदीश प्रसाद अग्रवाल, वीरेन्द्र कुमार साङ्गाई, अक्षय गोल्यान, तुलसीराम अग्रवाल। ल हेर्नुहोस्, यी सबै गरेर 15 जनाभन्दा बढी एनआइसी एसिया, सबभन्दा बढी यसै लाग्छ क्या हो। त्यस्तै मन्जु अग्रवाल, सञ्चिता अग्रवाल, निकुञ्ज अग्रवाल, ए निकुञ्जको पनि छ 1% भन्दा बढी, गोविन्दलाल साङ्गाई, ल हेर्नु यिनीहरूको चाहिँ 1% भन्दा बढी छ यिनीहरूको सेयर। बाफिया लाग्ने मान्छे यी एनआइसी एसियामा 15 जना। अब सानिमा ब्याङ्क, सानिमा ब्याङ्कमा 7 जना लाग्दो रहेछ बाफिया। नाम हो अरुण कुमार ओझा, टेकराज ओझा, जीवननाथ लामिछाने, विनय कुमार श्रेष्ठ, खेमराज लामिछाने, लामिछाने साहुहरूले खान्छ नि त यता त लामो छानो, रामकृष्ण शाह, यी सबै गरेर 7 जनालाई चाहिँ बाफिया लाग्दो रहेछ सानिमा ब्याङ्कमा। अब लक्ष्मी ब्याङ्कमा हेऱ्यो भने 12 जना रहेछन् लोक, जहाँ चाहिँ माडवारी त बाँडेर खाएर रहेछन् क्या हो। 12 जनालाई लाग्दो रहेछ लक्ष्मी ब्याङ्कमा बाफिया। पहिलो नाम हो सारिका खेतान, स्नेहा खेतान, ऐया ऐया ऐया, त्यसपछि मोतीलाल दुगड, मालचन्द दुगड, ओहो मालचन्द सागुन छ, रतनलाल साङ्गा, गोपीकृष्ण सिकारिया, राजेन्द्र कुमार खेतान, श्रीमती नाम बढेर आफ्नो नाम थोरै राखेका छन् दारी साहबले। ल यी सबै गरेर 12 जना छ। त्यस्तै श्रवण कुमार गोयल, सुरेन्द्र दुगड, विवेक दुगड, ओहो विवेक सागुन रहेछ ल, बच्चाराज तातेड, अनि त्यसपछि गएर कैलाश चन्द्र गोयलको स्वामित्व 1% भन्दा बढी छ भनेर यी 12 जनाको नाम मैले सब पढेँ। लक्ष्मी सनराइज ब्याङ्कको कुरो हो। अब हामी सिटिजन ब्याङ्कतिर लाग्छौँ। सिटिजन ब्याङ्कमा 11 जनालाई बाफिया लाग्दो रहेछ। उर्मिला पाण्डे, तारा विष्ट, विजेन्द्र जोशी, मनोहर दास मोल, त्यस्तै दिग्विजय विष्ट, पवित्रा कुमारी कार्की, रविन्द्र मान सिंह प्रधान, त्यसपछि सावित्री शर्मा, रमेश शर्माको सेयर स्वामित्व 1% भन्दा बढी छ भनिएको छ। अलि धेरै धेरै नै छ। 11 जना रहेछन् सिटिजन ब्याङ्कमा। अब सिद्धार्थ ब्याङ्कतिर लागु 15 जना। हमेसा माडबारीकोमा बढी छ, त्यो लक्ष्मी सनराइजमा पनि त्यही छ, एनआइसिसीमा पनि उही छ, सिद्धार्थमा पनि त्यही छ। बाँडी चुडी लिएर छन् नरेन्द्र कुमार अग्रवाल, रतनलाल केडिया, चिरञ्जीवी लाल अग्रवाल, पवन कुमार अग्रवाल, सुबोध टोडी, वीरेन्द्र कुमार शाह, अशोक कुमार बेहेती, नरपत सिंह जैन, दिननाथ केडिया, आदित्य केडिया, तुषार टोडी, सुरेश कुमार रुङ्गटा। ल यी सबै गरी कतिजना 15 जनाभन्दा बढी सिद्धार्थ ब्याङ्कमा रहेछन्। ग्लोबल आइएमई ब्याङ्क जसमा कतिजना छन्, नाम चाहिँ नम्बर चाहिँ आएन। ग्लोबलमा 14.41% वा सोभन्दा बढी प्रतिशत संस्थापक सेयरको हिस्सा रहेको छ, जसमा व्यक्तिगत संस्थापक सुमित कुमार अग्रवालको 1.82, यता त बाँडिसकेको छ नि त। विष्णु कुमार नेउपानेको 1.41, दुईजना मात्रै रहेछन्। ल बाफिया लाग्ने व्यवसायी, ओहो मिलाइसकेको छ नि सबै। प्रभु ब्याङ्कमा 3 जना रहेछन्। नाम हो व्यक्तिगततर्फ गौरव अग्रवाल, त्यस्तै एसियन लाइफ र कर्मचारी सञ्चय कोषको रहेको छ भने गौरव अग्रवाल प्रभु ब्याङ्कको संस्थापक सेयरधनीसँगै व्यवसायी पनि हुन् भनेर प्रभु ब्याङ्कको भनियो। ग्लोबल आइएम ब्याङ्कले मिलाइसकेको छ, प्रभु ब्याङ्कले मिलाइसकेको छ। प्राइम कमर्सियल ब्याङ्क, प्राइम कमर्सियल ब्याङ्कमा व्यक्तिगततर्फ उमेश श्रेष्ठ, यिनै एलएका होलान् सायद, उमेश श्रेष्ठ प्राइम कमर्सियल छन्। विनोद चन्द्र बराल, बराल हो कि बराल हो, यी पनि रहेछन्। उमेश श्रेष्ठ व्यवसायी हुन् भने विनोद नेपालभित्र कुनै पनि व्यवसायमा हालसम्म प्रत्यक्ष रूपमा संलग्न रहेको देखिँदैन। ल यिनलाई बाफिया लागेर उमेश श्रेष्ठलाई चाहिँ बाफिया लाग्दो रहेछ। कुमारी ब्याङ्क, ल हेर्नुहोस् कुमारी ब्याङ्क के रहेछ, 3 जना रहेछन्, जसमा संस्थापकतर्फ अमिर प्रताप जबरा राणा 2% भन्दा बढी रहेछ। जानुकी कुमारी जबरा राणा उहाँकै श्रीमती बहिनी कोही होलान् परिवार, 1.3% रहेछ। सावित्री गुरुङको 1.20% रहेछ, संस्थापक सेयर स्वामित्व रहेको छ। उनीहरू नेपालभित्रै व्यवसाय गर्ने व्यवसायीहरू हुन्। ल व्यवसाय जम्मा 2 जना 3 जना भन्दा रहेछन् कुमारी ब्याङ्कमा। यता पनि खासै बाफिया देखिएन। अब एनएबी ब्याङ्कतिर गयो भने कति छन् भन्दाखेरि नन्दकिशोर राठी, धनञ्जय प्रसाद आचार्य, सुनिल कुमार घोसली, त्यसपछि राठी र घोसली ब्याङ्कका संस्थापकसँगै व्यवसायी पनि हुन् भने आचार्य नेपालभित्र कुनै पनि व्यवसाय गरेको पाइँदैन। एनएबीमा पनि खासै बाफिया देखिएन। अब हिमालयन ब्याङ्कतिर जाउँ, 9 जना संस्थापक सेयर हिस्सा राम्रो रहेछ यसमा, 61.01% रहेछ, जसमा 9 जना ब्याङ्कका संस्थापक मध्ये 3 जना चाहिँ व्यक्तिगत संस्थापक रहेका रहेछन्, जसमा प्रदीप जङ पाण्डे एफएनसिसिआईका पूर्व अध्यक्ष हुन् कि क्या हो। त्यसपछि शशिकान्त अग्रवाल, ल सेयर बजार चलाउने मान्छेहरू नाम बल्ल आयो हेर्नुहोस्, यहाँ चाहिँ क्लब हाउसले चलाउँछ भनेर बुरुक्क उफ्रेर हिँड्छन् चोराखन्तीहरू। इच्छाराज तामाङ, यिनको पनि छ हिमालय ब्याङ्कमा, जिएल गएका इच्छाराज। ल यी दुई तिनजनालाई लाग्दो रहेछ हिमालय ब्याङ्कमा नि बाफिया। कृषि विकास ब्याङ्कको हेऱ्यो भने 51% सेयर स्वामित्व त अब ब्याङ्क तथा ब्याङ्कमा 1% भन्दा बढी सेयर स्वामित्व कृष्ण गोपाल श्रेष्ठको रहेछ एकजना, उनी व्यवसायी पनि हुन् भनेर भनिएको छ। अघि एकपटक नाम पनि आएको थियो अर्को ब्याङ्कमा। Nepal investment mega bank, Nepal bank, Nabil bank, Standard Chartered bank, Nepal SBI bank, Nepal infrastructure ब्याङ्कमा 1% वा सोभन्दा बढी संस्थापक सेयर स्वामित्व भएका व्यक्तिगत संस्थापक नै छैनन्। राष्ट्रिय वाणिज्य ब्याङ्क पूर्ण सरकारी स्वामित्वको ब्याङ्क हो। ल है, नेपाल इन्भेस्टमेन्ट मेगालाई बाफिया लाग्ने भएन, नेपाल ब्याङ्कलाई पनि लागेन, नबिल ब्याङ्कलाई पनि लागेन, स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कलाई त्यसै लागेन, एसबिआईलाई झनै लाग्ने कुरो भएन, निफ्रालाई पनि लाग्ने कुरो भएन। ल खडखडे हो, यता खडखडे खेले भइगयो। यो खबर क्यापिटल नेपालमा छ। बडो दुःख गरेर लेख्ने मान्छेको नाम चाहिँ दिलु कार्की। यिनले चाहिँ मेहनत चाहिँ गर्छिन् है, दिलुले मेहनत गरिन्। दिलुको दर्याम दर्याम क्यापिटल नेपालमा पढ्न सक्नुहुन्छ कुन कुन ब्याङ्कमा कतिजना छन्। यो 82 जना व्यवसायीको हो, ठ्याक्कै त्यही न्युज हो, अघि साथीले लिङ्क हालिदिनु भएको छ। भारतीय सीमाबाट दैनिक 1 अर्बको सामान आउँछ, 12 करोडको जीएसटी चाहिँ भारतमा जान्छ भन्ने कुराहरू छ। यो खबर क्यापिटल नेपाल लेखेको। अर्का देशबाट ल्याएर खाएपछि गइहाल्छ नि, आफ्नो देशमा उत्पादन नगरेर बजारमा भएर कर्नफ्लेक्स खानु परेको छ, गाउँभरि बाँदर लाएर जात्रा छ, अनि कर्नफ्लेक्स खान परेपछि जाँदैन जीएसटी। आगलागीबाट तहसनहस भएको लस एन्जल्समा चर्किँदैछ आन्दोलन, ट्रम्प विरुद्ध मुद्दा दायरको चेतावनी भन्ने शीर्षकको यो औरिका, औरिका पनि होइन, आ मरी खा, आ अनि मरेर खा भन्ने देशमा कुरो हो। सुधारोन्मुख अर्थतन्त्रका यस्ता छन् 8वटा सूचक। हिजो सार्वजनिक भएको राष्ट्र ब्याङ्कको डेटाको कारण बनेको समाचार हो यो। सरकारको खातामा 3 खर्ब 60 अर्ब रुपियाँ मौजात छ। शोधनान्तर स्थिति 438.852 करोड बचतमा छ। रेमिट्यान्स झन्डै 13.2% वृद्धि आएको छ, अघिल्लो वर्षभन्दा बढी छ। विदेशी विनिमय सञ्चित 18 अर्ब 20 करोड छ। आयातमा 13% र निर्यातमा 73% वृद्धि भएको छ। राजस्व परिचालन 922 अर्ब 43 करोडको छ। रेमिट्यान्स एक महिनामै 1 खर्ब 65 अर्बको रेकर्ड कायम गरेको छ। मूल्य वृद्धि दर पछिल्लो लामो समयदेखिको न्यून बिन्दुमा आइपुगेको छ, 2.77। एकजनालाई सोधेको यो इन्फ्लेसन त 2.77 आएछ नि भने, यो त अब थिचेर राखेको मुद्रास्फीति हो नि, ढोका बन्द गरेको मुद्रास्फीति त तल आइहाल्छ भन्छन् डामनाहरू। सेयर बेचेर भएपछि गाह्रो छ। गाडी कर्जामा ब्याङ्कहरूबाट 1.25 खर्बभन्दा बढी कर्जा प्रवाह भएर छ, यो खबर ब्याङ्किङ खबरमा रहेको छ। नयाँ स्टकमा चिन्तामणिको कैँची, आवेदन दिएका तीनवटै कम्पनी अयोग्य भएको छन् भन्ने कुरा आएको छ। यो कतिको सत्य तथ्य के हो हेर्नु होला। यो सिंहदरबार पोस्टमा आएको समाचार हो, फेरि नयाँ आवेदन लिन आउने होला जस्तो देखियो। अर्थमन्त्री र गभर्नरबीच सम्बन्ध बिग्रियो भन्ने कुरा सुन्दा मलाई चाहिँ साह्रै दुःख लाग्छ भनेर अर्थमन्त्री पौडेलले गरेछन् गुनासो। अप्पर सोलुको लकिन खुल्दै रहेछ, अब को कोसँग छ यसो हेर्नु होला। अप्पर सोलुको लकिन खुल्दै यी संस्थापकले दिन सक्छन् बिग सेल। दोस्रो बजारका लगानीकर्ताले के के जान्नुपर्छ? यदि तपाईँ दोस्रो बजारका लगानीकर्ता हुनुहुन्छ भने चाहिँ ख्याल गर्नु पर्यो। 1% बढी सेयर लगानी गर्ने संस्थापक अप्पर सोलुमा को को रहेछन् भन्दाखेरि सुरेश लाल श्रेष्ठ रहेछ, जसको झन्डै 7% छ। दिनेश लाल श्रेष्ठ झन्डै 7% छ। प्रवीण श्रेष्ठ झन्डै 8.15% छ। आमामामा, यिनको सेयर सेलिङ आयो भने त कहाँ होला है। बीईएस प्रालीको सेयर झन्डै 20% रहेछ। श्रीमती रुक्मणी देवी श्रेष्ठको नाममा 1.12% रहेछ। डिजे श्रेष्ठको नाममा 2.44% छ। अरू थप नामहरू पनि छँदैछ। अहिले यति दिएर चाहिँ मैले यति पढेँ। अप्पर सोलु हाइड्रो इलेक्ट्रिक कम्पनी लिमिटेडको लकिङ खुल्दैछ अरे, अलिकति चनाएको चाहिँ हुनु पर्यो भन्ने कुरा आयो। मैले सप्लाई आउन सक्ने व्यक्तिको नाम चाहिँ यो सिंहदरबार पोस्टमा लेखिएको थियो, मैले पढेर सुनाएँ। जेठ 15 गते भित्रै राजा ल्याउँछु भनेर बुरुको उफ्रेका हाम्रा क्लब हाउसका लगानीकर्ता र जगमान गुरुङले त्यो दिन हामीले ल्याउन चुक्यौँ नि भनेर भनेछन्। हृदयेन्द्र राजा हुन्छन् तर पहिला त्योभन्दा पहिला चाहिँ ज्ञानेन्द्र नै राजा बन्छन् भनेर उनले भनेको कुरा यो देश सञ्चारमा लेखिएको छ। शोधनान्तर स्थिति 4 खर्ब 38 अर्ब बचतमा आएको रहेछ। विदेशी मुद्रा सञ्चित 14.6 महिनाको आयात धान्न सक्ने अवस्था छ भनेर बिजनेस न्युजले लेखेको छ। अर्थतन्त्रले गति लिन थालेको छ। चालु पुँजी कर्जा झन्डै 18%ले बढेको छ। आयात कर्जामा झन्डै 58%को भन्दा बढीको वृद्धि आएको छ भनेर यस्तो डाटा पढिरहँदा पनि गएर सेलबाट नै थिच्नेलाई चाहिँ उधारोले थिचोस् भनेर भन्नु, ऋणै ऋण र उधारोले थिचोस् भन्ने भए अरू भन्न सकिन्छ। गभर्नरको नयाँ कदम, तारे होटेल छाडेर गाउँ लक्षित मौद्रिक नीतिको तयारी भनेर देश दौडा गरेर भर्खर काठमाडौँ टुक्लुक्क आइपुग्नु भएको छ नेपालका गभर्नरहरू, राष्ट्र ब्याङ्क गभर्नर। यो कुरो समेटेको तारे होटेललाई भन्दा पनि अब गाउँ गाउँलाई जोडेर मौद्रिक नीति ल्याउने भन्ने कुरो यो लगानी न्युजले लेखेको छ। आइफोन उत्पादनमा के भारतले चीनको स्थान लिन सक्छ त भन्ने विषयको चर्चा गरिएको छ। यो खबर लगानी न्युजतिरै छ, बाँकी त्यहीँ गएर दुःख गर्नु पर्यो। जलविद्युत विकासले निम्ताउने पर्यावरणीय चुनौती भन्ने विषयमा डाक्टर मुकेश काफ्लेले फुर्सद भएर लेख लेख्न थालेछन्। यी विद्युत प्राधिकरणका कुनै बेलाका चर्चित पात्र हुन्, ती पात्रको लेख पढ्न मन लाग्यो कसैलाई भने गएर यो ऊर्जा खबरतिर भएको समाचार हो भन्दै अब हामी जान्छौँ कान्तिपुर समाचारतिर। संवैधानिक नियुक्तिको फैसला अघि बिजुली गतिमा अख्तियार महिनामै दर्जनभन्दा ठुला मुद्दा भनेर बिजुली गतिमा काम गर्ने एउटा अख्तियार किन भन्दाखेरि आज फैसला आउँदै रहेछ संवैधानिक नियुक्ति विरुद्धको 42 जनाको, सबैलाई खारेज गरिदियो भने के होला है। रेमिट्यान्समा फेरि कीर्तिमान, एक महिनामै 1 खर्ब 65 अर्ब, यो त हिजोको डाटा हो, नभएको पत्रिका छैन। अल्पत्र धनगढी विमानस्थल विस्तार अधिग्रहण र न क्षतिपूर्ति हुन्छ, अन्यलमा छन् स्थानीय भन्ने समाचार आएको रहेछ। कर्णाली राजमार्ग बर्खामा सधैँ पहिरोको डर छ भन्ने कुरा छँदैछ। अगाडि बढौँ ओलीको कटाक्ष भण्डारीको प्रतिवाद भनेर दुईजना पुरै नङ र मासु अहिले पुरै छुट्टिएर एकातिर नङ अर्कोतिर मासु भएको छ, गाह्रो छ। काठमाडौँ महानगरको बैठक 5 महिनादेखि बस्न सकेको छैन, बजेट पनि अन्यलमा बनेको छ भनेर गुरागाई र बालेन शाहको बीचको द्वन्द्व अनि अरू कार्यपालिका सदस्य बीचको द्वन्द्व हो। सामान्य र सिपयुक्त श्रमिक लैजान साउदी तयार भएको छ भन्ने कुरा चर्चा भएको छ। दोहनकारी राज्य व्यवस्थाको डसाई भन्ने विषयमा सिके लालको लेख पनि छ। टुक्रे योजनाले टुक्राएको बजेटको गरिमा भन्ने शीर्षकमा सम्पादकीय पनि रहेछ। राजनीतिको मूलमा छुटेका मान्छेहरू विषयमा चेतन अधिकारीले लेख लेख्नु भएको छ। जलवायु परिवर्तनको भूराजनीतिक आँधीबेरी भन्ने विषयमा कृष्णप्रसाद ओलीको पनि लेख छ। प्राविधिक तथा व्यावसायिक शिक्षामा कानुनी सुधारको खाँचो भन्ने विषयमा पनि लेख आएको रहेछ। गाजामा बालबालिकालाई सहयोग लिएर आएकी ग्रेटा डिपोर्ट भइन् भन्ने चर्चा छँदैछ। हिजो पुरै गोली हाने, रबरको गोली हानेको थियो, यो भिडियो सामाजिक सञ्जालमा भाइरल छ।
सरकारले तोकेभन्दा आधा मूल्यमा पनि धान किन्दैनन् व्यापारीहरू भन्ने चर्चा दुःखको खबर छँदैछ। मूल्यवृद्धि 51 महिना यताकै न्यून औसत 7.7% मात्रै आयो भन्ने कुरा चर्चा छ। झापामा देखिन थाल्यो गाई भैँसीमा लम्पी स्किनको रोग फेरि सुरु भयो झापामा, दुःखद खबर यो। सिद्धार्थ ब्याङ्कको 35 दिने सूचना, ग्लोबल आइएम ब्याङ्कको 35 दिने सूचना, अब यस्तैले भरिया छ, हेर्नुहोस् गाह्रो छ। डचमाथि नेपालको अर्को जित भन्ने शीर्षकको यो डिभिजन लिग 2 को क्रिकेटको हिजोको जितको खबर हो। लाओससँग नेपालको बिर्सन लायक पर्छ हिजो फुटबलमा 2-1 ले नेपाल हारेछ, यस्तै छ हेर्नुहोस्, गाह्रो। अब हामी समाचार पत्र दैनिक पनि आइपुगेछ, प्याट्टै खोलिहालौँ, त्यसपछि समाचार पत्र दैनिक पनि हामी पढिहालौँ। पार्टी अध्यक्षका रूपमा भण्डारीको उदय होला त भन्ने विषयमा त्यही एमालेको समाचार छ। कोशीमा मनसुन सक्रिय हुँदै भित्रिएर पूर्वी एसियामा फर्कियो भन्ने खबर पनि समाचार पत्र दैनिकमै छ। यो खबर अगाडि बढ्छ। आइरन चक्की र परिवार नियोजनका साधनमा अभाव भएको छ भन्ने चर्चा पनि समाचार पत्र दैनिकले गरेको छ। यसपछि महाराज धिराजमा दुई वर्षा भन्ने विषयमा वर्षा सेवाकोटी र वर्षा राउत बीचको चर्चा छ। छ्याङदी हाइड्रो पावर लिमिटेडको एउटा सूचना आएको रहेछ, ग्लोबल आइएम क्यापिटलले निकालेको हक प्रक्षेरको आवेदन दिने अन्तिम म्याद भनेर भनिएको छ। मिति 2082 असार 12 गते ब्याङ्किङ समयसम्म मात्र छ हक प्रक्षेर भर्ने छ्याङदी हाइड्रो पावरको भनेर भनिएको छ। खातामा छ पैसो छ भने भरिहाल्नुहोस्, पछि बिर्सिन सक्छ। सानीमा ब्याङ्कको पनि एउटा 35 दिने सार्वजनिक सूचना आएर छ, के विषयमा कर्जा चुक्ता भुक्तान गर्नको लागि, यो पनि देखियो। अख्तियारले बालेको सुशासनको चम्किलो दियो, के को चम्किलो हुन्थ्यो, आफूलाई उहाँ डन्डा लाग्ने भएपछि बुरुको उफ्रिया हो, केही होइन यो। देखिने एउटा चाहिँ हुने एउटा चाहिँ चोराए खान्थ्यो, त्यसलाई फेरि तारिफ गरेर गममै बोकेर हिँड्छन्। जो होता है वो कभी दिखता नहीं है। डेपुटी लघुवित्तको पनि दिने सूचना आज पनि छ। बाबु छोराको गोलले दोहोरिएको इतिहास भन्ने शीर्षकको थप लेखहरू पनि छ। भन्दै भन्दै हामी समाचार पत्र दैनिक पनि सक्यौँ। अब जान्छौँ हामी राष्ट्र ब्याङ्कको डेटा के छ भनेर केलाउनको लागि। हिजो हामीले कता कता कति पढ्दै थियौँ। अब 6 तारिकको डेटा आएको रहेछ, 5 र 6 तारिकको 6,974 यो डिपोजिट रेकर्ड कायम छ। 6,236 कमर्सियल ब्याङ्कको डिपोजिट, 738 त अदर बेफा डिपोजिट यता पनि रेकर्डै कायम भएको छ। टोटल ल्यान्डिङ 5,559, ल लगानी पनि 5,500 भन्दा माथि पुगिसक्यो, त्यो पनि 59 पुगिसकेको छ। कमर्सियल ब्याङ्कको टोटल ल्यान्डिङहरू पनि 4,939 छ, अब छिट्टै 5,000 देख्न पाइन्छ। अदर बेफा टोटल ल्यान्डिङहरू पनि 619 छ। सिडी रेसियो 78.57 छ। अन्तर्ब्याङ्क ब्याजदर त घटेर 2.57 आइपुगेछ। ल हेर्नुहोस्, पैसै पैसा छ देशमा। यो ब्याङ्कतिर गयो भने त बन्डले हान्छ नि भन्ने डर लागिरहेछ। अब आजको प्रेरक प्रसङ्ग छ दिन दुखी माथि दया, यो शीर्षकमा छ। एकपटक एक गुरुसित उनका एक शिष्यले प्रश्न गरेछन्, गुरुदेव प्रलय निकै शक्तिशाली हुन्छ रे, प्रलयमा सारा संसार ध्वस्त पार्ने शक्ति पनि हुन्छ रे, के हजुर बताउन सक्नुहुन्छ कि यो प्रलय भनेको के हो र यो कस्तो हुन्छ? आफ्ना छात्रको प्रश्न सुनिसकेपछि गम्भीर हुँदै गुरुले जवाफ दिएछन्, हो तिमीले ठिक सुन्यौ, प्रलय साँच्चीकै शक्तिशाली हुन्छ। हेरौँ तिम्रा साथीहरू यस विषयमा के भन्छन्, उनीहरूलाई यसबारे थाहा छ कि छैन। त्यसपछि गुरुले बाँकी शिष्यसित यही प्रश्न सोधेछन्। एक शिष्यले जवाब दिएछन्, गुरुदेव मेरो विचारमा भगवानप्रति मानिसले गरेको अपराध नै प्रलयको मुख्य कारण हो। अर्का शिष्यले भनेछन्, जब मानिसको अत्याचार धरतीले झेल्न सक्दैन तब भगवान प्रलयको माध्यमबाट यस धरतीको बोझ हटाउने गर्छन्। तेस्रो शिष्यले भनेछन्, कमजोर मान्छेको आँसुको एक थोपा नै प्रलयको वास्तविक कारण हो भनेर तीनजना शिष्यले भनिसकेपछि गुरुले पालै पालो तिनै शिष्यको विचार सुनेछन्। सबैको विचार सुनिसकेपछि उनले भनेछन्, कमजोर मानिसको आँखाबाट बग्ने आँसु नै प्रलयको मुख्य कारण हो भन्ने विचार उनलाई सही लागेछ। त्यसैले हामीले कुनै पनि कमजोर मानिस को दुःखलाई हामी हटाउन सक्दैनौँ भने कुनै हालतमा पनि उनीहरूलाई दुःख पनि दिनु हुँदैन। असहाय मानिस यति निरीह हुन्छ कि ऊ अर्काले दिएको कष्ट सहन मात्र सक्छ, तर कुनै पनि प्रतिक्रिया जनाएर त्यसको विरोध गर्न सक्दैन। उसको मुखबाट विरोधमा एक शब्द पनि निस्किन मुस्किल पर्छ। त्यसैले उसको निरीहता मुखबाट होइन आँखाबाट आँसुको माध्यमबाट निस्किने गर्छ। त्यसैले गरिबमाथि दया गरौँ भन्ने भावनाले हामीलाई पनि दया गर्छ, तर हामी त्यो जान्दा जान्दै पनि गरिबको पीडाप्रति ध्यान दिँदैनौँ, उल्टै उनीहरूलाई सताउने काम गरेर प्रलयलाई निम्तो दिइरहेका हुन्छौँ भन्ने यो आजको प्रसङ्ग थियो। दिन दुखीमाथि दया भन्ने शीर्षकमा नयाँ पत्रिका दैनिकमा लेखिएको थियो। अब मेसेजहरू के आएछ कि भन्ने कुरा म हेर्दै थिएँ। लगानी र विकास ब्याङ्क समूह लगानीकर्ताको आकर्षण, यस्ता मेसेज स्क्रिनसट गरेर पठाएर पैसो कमाइन्न, अस्ति घटाए बेला भाग भाग, अहिले बढेपछि फेरि बुरुक, यी खडखडेहरू फेरि टुप्पामा फस्छन्। अब भर्खरै 30 मिनट अगाडि कविता आएको छ, लामो छ, हिजो बेलुकाको पनि पढौँ। कोही फलानु दलको कोटाबाट न्यायाधीश बन्ने, कोही फलानु दलको कोटाबाट न्यायाधीश बन्ने, कोही तिलानु दलको कोटाबाट न्यायाधीश बन्ने। अब फलानु दलकाले फलानु दलका न्यायाधीशबाट न्याय पाउँछन्, तिलानु दलकाले तिलानु दलका न्यायाधीशबाट न्याय पाउँछन्, तर जनताले न्याय पाउँदैनन्। कसरी पाउनु जब जनताको हातमा न्यायाधीश बनाउन कुनै कोटा नै छैन भनेर हिजो बेलुकाको यो न्याय परिषदको सिफारिस पछिको कविता। अब आजको तातो छ, सर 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 थाहा छ हजुरलाई, सर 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 थाहा छ हजुरहरूलाई, बाकसमा आएर एयरपोर्टमा मान्छेहरू झर्दैछन्, ठिक छ झर्दै गर्छन्, खै यता सुविधा थपिहालौँ। फेरि सर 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 तुइनबाट खसेर मान्छेहरू मर्दैछन्, फेरि उत्तर आउँछ ठिक छ मर्दै गरून्, खै यता सेवा सुविधा थपिहालौँ। सर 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 गाउँमा कोही छैनन्, भएका मरेका मान्छेले मलामी नपाउने अवस्था छ, ठिक छ नपाउँदै गर्छन्, खै यता सुविधा थपिहालौँ। सर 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 चारैतिर चोर देश छोड भन्ने नारा लाउन थाले, फेरि उत्तर आउँछ ठिक छ लाउँदै गर्छन्, खै यता सुविधा थपिहालौँ। सर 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 27 खर्ब पुग्यो, ऋणले देश खानै लाग्यो, उत्तर आउँछ ठिक छ खाँदै गर्छ, खै यता सुविधा थपौँ। फेरि प्रश्न आउँछ सर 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 हजुरहरूको योगदानले गणतन्त्र जानै लाग्यो, फेरि उत्तर आउँछ ठिक छ जाँदै गर्छ, खै यता सुविधा थपिहालौँ भनेर यो कविता थियो। अलि पहिला हामीले पढेका थियौँ, त्यसपछि आज पनि दोहोरिएको छ भन्दै आजको लागि सङ्कलन गरेका सामग्रीहरू सम्पूर्ण सकिए। अब हामी जान्छौँ कहाँ भन्दाखेरि सावित्री मिन ए ए ए गौरव अग्रवालको शशीको छोरा, ए ओके ओके ल ठिक छ। गणेश बस्नेतको वरिष्ठ पत्रकार दिलीप भूषण पाठक विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। नेपाल प्रहरीको साइबर ब्युरोले समाचार प्रकाशनको विषयलाई लिएर नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवा र परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा जयवीर देउवाले दिनुभएको उजुरीको आधारमा अदालतबाट पक्राउ पत्रकार पाठक विरुद्ध सुटुक्क उजुरी लिएर पक्राउ पुर्जी लिएको जनता टाइम्सले .कमले समाचार प्रकाशन गरेको छ। जनता टाइम्सले साइबर ब्युरोका एक अधिकृतको भनाइ उद्धृत गर्दै जिल्ला अदालतबाट काठमाडौँबाट पत्रकार पाठकलाई पक्राउ गर्न अनुमति पाएको समाचार प्रकाशन गरेको छ। ल तिलभूषण पाठकलाई जयवीर देउवाले उजुरी दिएछन्, प्याट्टै आयो। फेरि को आयो? Prakash Pant with his new टोपी। काका नेपाल आइपुगे? आएन होला काका, चाइनातिरै उहीँ ग्रेट वालमा दरम गरेका छन्। अब जाउँ हामी आजको च्याट बक्सतिर। आज ढिलो पनि भइसकेको छ। एकाएक नेप्सेका लगानीकर्ता श्री 1008 पन्तेश्वर प्रकाश बफेट बजारबाट गायब भएका छन् भन्ने श्री लक्ष्मी वारेन्ट पनि गृह जिल्ला पुगेका छन् भन्ने च्याट आएको छ। शिव शिव भनेर सुरु गरेको च्याटबाट समाचार अरू कति वर्ष भन्नुपर्ने हो भन्नुभएको छ, धेरै छैन। अब बढीमा अब नेक्स्ट मोनिटरी पोलिसी साउन 15 सम्म मात्रै हो भनेर हामीलाई लागिरहेछ। बजार 2600 मुनि जान खोजिरहेको छैन, चोरा खन्तीहरू 2450 भन्दै हिँड्छन् भन्ने कुरो चर्चा च्याटमा आज पनि लेख्नु भएको छ। राजनीतिमा लाग्यो भने आफ्नै गर्लफ्रेन्डले पनि धोका दिने रहेछन् भन्ने कुरा अहिले प्रष्ट भयो भन्ने चर्चा छ। अब अरू अगाडि बढौँ। कतै न कतै एनएफएसले कमाएको 2000% नाफा जस्तै हो यो आर्थिक सूचक भन्दै गीत गाउँदै छिमेकीहरू भन्ने कुराको चर्चा पनि छ। लु अब गफ हान्नुपर्छ। वरिष्ठ पत्रकार दिलीपभूषण पाठक विरुद्ध पक्राउ पुर्जी जारी भन्ने कुरा मैले भर्खरै पढेँ। उजुरीकर्ता छन् जयवीर देउबा, देउबा पुत्र हुन्। विकास ब्याङ्कको किट्टा सप्लाई कम्ती हुँदैछ, हिजोदेखि चमक आउँदैछ भनेर अर्काको भरिया नबनाऊ। घट्या बेला किन्ने हो, उड्या बेला त दिने हो। हेर्नुहोस्, यो जान्नु पर्यो। बढेको बेलामा बेच्ने र घट्या बेला किन्न जानु भने कमाइन्छ भन्नुहुन्छ हाम्रो गुरुले। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले प्रचलित कानुनको स्पष्ट कार्यक्षेत्र तोकेका विषयमा नीतिगत भनी निर्णय गराउने काम तत्काल बन्द गरेर तीन तहका सरकारले निर्देशन दिएको छ। बिल्कुल बिल्कुल ओडामा लगेर राख्नुपर्ने मान्छेलाई केन्द्रमा लगेर राखेपछि यस्तै हो त नि सर भन्ने कुरा आयो। एम सरको खाती अनि कहाँबाट हुन्छ प्रगति डाम्न भन्ने कुरो गर्नुभएको छ। एससिबीको पढ्नु न पन्त सर छन् कि नै भनेर एससिबी उहाँले छोडिसक्नु भएको छ, एभरेस्ट ब्याङ्क किनिसक्नु भएको छ एससिबी बेचेर। 18 घन्टा लोड सेडिङ गराउने कुपात्र हो त्यो मुकेश काफले डाम्नु भन्ने कुरा आएको छ। बिल्कुल बिल्कुल हामीलाई थाहा छ। अब नयाँ पत्रिका दैनिकको के लिङ्क पठाउँ हेर्नुहोस्, मैले पढिसकेको हो कि भन्ने कुरा। न्युज डिटेल्स आयो 1 16 99 10 पढेको हो भने मैले चाहिँ पढिनँ, अब खास बन्द गर्ने। 16 99 10 16 99 91 कहिलेको समाचार बोकेर मैले 91 90 पढेर चाहिँ यहाँ 10को नम्बर बोकेर हिँड्छु। यस्ता पुराना समाचार नबोक्नु हौ, त्यही पनि 10मा 16 99 10 होइन त, 10 हेरिहाल्नु के रहेछ, के आउँछ, खुलो भने हेरिहाल्नु, खुलेन भने खुलेन। अब के खुलो के खुलो भन्दाखेरि नेता कार्यकर्ता आत्मनिर्भर कसरी बन्ने भन्ने समाचार रहेछ। ल यही पढिहाल्नुहोस्, 11 होइन त, 6 10मा रहेछ फेरि आजको 10। नेता कार्यकर्ता कसरी आत्मनिर्भर बन्ने, त्यही नै हो, नेता कार्यकर्ता आत्मनिर्भर कसरी बन्ने भन्ने समाचार रहेछ। ल कसरी बन्न मन छ, कोही झोला बोक्न मन छ भने छैन भने आर्थिक पारदर्शिता फजुल खर्चको नियन्त्रण, खर्चमा मितव्ययिता र बचत, उत्पादन र श्रम, कृषि र पशुपालन, उत्पादनमूलक सहकारी, साना उद्योगको विस्तार, सामूहिक उत्पादन, प्राकृतिक स्रोतको सदुपयोग, यस्तै यस्तै चिजहरू आएका छन्। यो सबै गर्दैनन्, बस झोला बोक्छन् हिँड्छन्। ल आउनुभयो, सुन्नुभयो, 600 भन्दा बढीलाई धन्यवाद व्यक्त गरौँ। अब समाचार भन्ने दिन धेरै दिन छैनन्। अब समाचार बजार बढ्न थालेपछि समाचार सुन्ने मान्छे पनि हुँदैनन्, यो कुरो तपाईँहरूलाई थाहा छँदैछ। उता बुम बुम भन्ने मान्छे 150 जना पुगिसकेका छन्। यो चाहिँ किन भन्दाखेरि चाहिँ टोपी लाउन, अरू केही पनि होइन। यदि तपाईँ आफ्नो नियमित काम छोडेर तपाईँ जुरुक्क र बुरुक्क गर्दै हुनुहुन्छ भने तपाईँ टोपी लाउनलाई तयार हुनुहुन्छ भन्ने कुरा हामीले बुझेका छौँ। त्यस कारणले घट्दाखेरि नआत्तिकन किनौँ, बढ्दाखेरि नआत्तिकन नमात्तिकन दिउँ। किन्न आउनलाई त दिनुपर्छ हेर्नुहोस्, र बेच्न आउनेबाट लिनुपर्छ। यो बजारको नियम हो, त्यही नियमअनुसार चलौँ। भोलि बिहान ठिक 7 बजे यस्तै गन्थन गर्दै गर्दै समय कटाउँला। आजको लागि जय होस्, नमस्कार, सबैलाई धन्यवाद। भोलि बिहान ठिक 7 बजे फेरि आउँला। जय पुँजी बजार भन्नुपर्छ।